शीर्षक चाहिँ उहाँहरूसँग राख्ने नेपाली लोक साहित्य मैले भेटाएँ, उहाँसँग तामाङ लोक साहित्यको बारे हामी विमर्श गर्नेछौँ। तामाङ लोक साहित्य, तामाङ लोक संस्कृति, तामाङ लोक वार्तामा हामी जानेछौँ। त्योभन्दा अगाडि हामी छरिएका छौँ, के छ यहाँको समय छ भने बसिदिनु म अनुरोध गर्छु। अलिकति हामी यो एक खालको हाम्रो साहित्य, लोक साहित्य संस्कृतिको के अरे संस्कृतिमा योगदान दिएका साथीहरूसँगै यसको बारे यहाँहरूलाई पनि मैले समय दिनेछु। अब म कार्यक्रमको खाका प्रस्तुत गर्छु। हाम्रो कार्यक्रमको खाका चाहिँ पहिलो चाहिँ तामाङ लोक वाङ्मय भनेको के होबाट सुरु गर्ने होला, यहाँको थप पनि हुनसक्छ। त्यसपछि म सुरुमा त उहाँको परिचय दिएर सुरु गर्छु। दोस्रो चाहिँ अहिले हामी कहाँ छौँ, हाम्रो तामाङ लोक साहित्य त्यसको विधागत क्षेत्रहरूमा हामी छिर्नेछौँ। विधागत भनेपछि हामी तामाङ सेलोदेखि लिएर तामाङ कलादेखि लिएर हामी उसमा पुग्नेछौँ। तामाङको चाहिँ जस्तो तामाङ नाट्य अथवा तामाङ उखान ढुङ्गा यस्तो खालको साहित्यसम्म हामी पुग्नेछौँ। र त्यसपछि अन्तिम अन्तिममा चाहिँ हामी तामाङ लोक साहित्यको अहिले के छ चुनौती, च्यालेन्जेसहरू के छन्, हामीले अप्ठ्यारो के पारेका छौँ, कतै लोक साहित्य ओझेलमा त परेको छैन भन्नेमा जानेछौँ। त्यसपछि अन्तमा अब हामीले के गर्नुपर्छ, एउटा स्रष्टाले, एउटा सङ्कलकले, अध्येताले र समग्रमा तामाङ समुदायले, हामी तामाङ जाति अथवा अरू जातिलाई पनि जेनरलाइज गर्न सकिन्छ, त्यहाँ हामीले के गर्नुपर्छ भनेर प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब म तामाङ के अरे लोकवार्तातिर छिर्न चाहन्छु। भाषा आयोगमा बस्दा मेरो पर्सनल अनुभवबाट तिमी यहाँ किन उभ्यौ, उभिने त्यो सामर्थ्य के राख्छ भन्ने कुरा पनि होला। पर्सनली म एउटा नाटक निकालिसकेको छु, दोर्जे सरको पच्चा, एउटी कृति सङ्ग्रह छ। पर्सनली भाषा आयोगमा 27वटा लोकवार्ताहरू मैले सम्पादन गरेको छु, 50वटा किताब त्यहाँ मैले प्रकाशन गर्न सहज गरेको छु, अहिले पनि जारी नै छ। यो कुरा राख्दै र मैले यो मल्टिलिङ्गुअल एजुकेसनमा पिएचडी गर्न अगाडि तामाङ साहित्यमा गर्न चाहन्थेँ, त्यो अवसर मिलेन। तामाङ भाषा शिक्षामा मैले गरेँ। यिनै कुराहरूको साथमा म अब बसेर बस्न चाहन्छु। अन्तिममा चाहिँ यहाँहरूलाई म यहाँहरूको क्वेसन अथवा के हो यो बारे विचार पनि राख्नेछु। अब म उहाँहरूको परिचयतिर जान्छु। रविन्द्र तामाङ, 22 साल, उहाँ उमेरको हिसाबले जोड्नु पर्ला, 22 साल निजामती जीवनको अन्तिम अन्तिम पनि होला है, मेरो 10-12 वर्ष छ। सोनी तामाङको चाहिँ प्रेरणाले उहाँले तामाङमा बोल्नुहुन्न, तर सोनी तामाङले सबै उल्था गरिदिनु भएको। सोनी तामाङ यतिखेर म स्वास्थ्य लाभको कामना गर्छु, 2 वर्षदेखि बिरामी हुनुहुन्छ, सायद ठुलै रोगले उहाँलाई गरेको छ, हामी कामना गरौँ। रविन्द्र तामाङ लोक साहित्य लोककथाको क्षेत्रमा हामीले एउटा इतिहास जस्तै लामो उहाँको चाहिँ धेरै लामो सङ्कलकको रूपमा उहाँले ठुलो योगदान तामाङ जातिको रूपरेखादेखि तिमाल जात्रादेखि थुप्रै कृतिहरू पाउँछु। म एकचोटि वाचन गर्छु। 2050 सालमा लास्टो दैमासिक सायद अमृत दाईको पनि योन्जन तामाङ पनि प्रवेश त्यहीबाट हो। हुँदा हुँदा म पनि अहिले बहुभाषिक शिक्षा पत्रिका चलाइरहेको छु, अनलाइनमा हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा लाग्ने मान्छेहरू केही न केही यस्तो क्षेत्रमा, किनकि अरूले लेख्दो रहन्छ, अरूले सुनाउँदो रहन्छ, आफै लेख्दै जाने। दोस्रो 2054मा तामाङ रिङटिङ र तिमाल जात्रा उहाँको आएको छ। दोस्रो 55मा ग्याबकहरूको पुर्खौली थलो, सायद दोलखा हुँदै आउनुभयो, अन्त पनि उहाँले भेटाउनु होला। 58मा तामाङ चाडपर्व र पूजाहरू उहाँको प्रकाशन भयो। त्यसपछि 57मा मुगलाङ्गी नाटक, नेपालकै तामाङको पहिलो नाटक मुगलाङ्गी रविन्द्र तामाङद्वारा लिखित प्रकाशन भयो। त्यसपछि 62मा तामाङ थरहरू आयो। त्यसपछि 58मा तामाङ, यो अगाडि पछाडि सरी भन्छु, तामाङ जातिको ऐतिहासिक रूपरेखा राम्रो विश्लेषण गर्नुभएको छ। मैले आफ्नो अध्ययनको क्रममा पनि नेपाली तामाङहरूको पुर्ख्यौली खोज्दै जाँदा अथवा हाम्रो सृष्टिको इतिहास खोज्दै जाँदा रविन्द्र सरको किताबलाई हेरेँ। तामाङ थरहरू फेरि उहाँले गर्नुभयो। 63मा तामाङ लोककथाहरू उहाँले विमोचन गर्नुभयो। त्यसपछि म साथी भएको छु, लोकसेवामा उहाँ हुनुहुन्थ्यो, लु न पावर लाउनु पऱ्यो भन्दै जान्थ्यो। हामी पावर त्यति धेरै लाग्दो रहेछ, टावर र पावर हुन्थ्यो नेपालमा है, त्यो धेरै के छ। तामाङ लोककथाहरू 63मा आयो।
त्यसपछि 68मा प्राचीन तामाङ राज्यहरू, अहिले हामी जसरी सङ्घीयताको 7 प्रदेश अथवा 753 छौँ, कुनै दिन तेमाल राज्यका कुराहरू अथवा थुप्रै राज्यहरू उहाँले उठान गर्नुभएको छ। झ्यामाङ लामाको स्मृति ग्रन्थ उहाँको अर्को कृति आयो। तामाङ राजा रिन्छिन दोर्जे उपन्यास साहित्यिक कलम पनि उहाँले चलाउनु भयो। तामाङ कवयित्रीका मातृभाषाका कविताहरू, यति चाहिँ मैले उहाँको 50 वर्षको उमेरमा निकाल्नुभएको स्वर्ण पुस्तकमा प्राप्त गरेँ। बाँकी छन् कि रविन्द्र सर? मैले छुटाएको सायद छुटेन भन्नुभयो, धन्यवाद उहाँलाई। त्यसपछि म सिन्धुली निवासी खोजराज को पुस्तकार कृतिमा जान्छु। मेनिङ पुस्तक उहाँको छ। हाम्रो मेनिङ भनेपछि हामी दसैँ अथवा अरू केही होला, म त्यति धेरै अध्ययन त छैन। तामाङ मिथक कोष प्रज्ञा प्रतिष्ठानबाट भर्खरै प्रकाशन भएको छ। मिथक हामीले सुनिँदै आएका, सत्य नहुन पनि सक्छ, कति सत्य हुन पनि सक्छ। जसरी पुर्खाबाट हामीले जब हाम्रो संस्कृतिहरूमा सुन्दै आएका कुराहरू मिथ्स हुन् अथवा सत्यभन्दा अलिक परकालाई मिथ्स भन्ने गर्छ, अथवा यसको अर्थ धेरै होला। वलिबेन्दो पनि उहाँको पुस्तक प्रकाशित छ। अर्को दावा भिन्नु तामाङको जीवन, हाम्रो दावा लामा मार्फतै होइन उहाँहरूले नेपालका तामाङ एक खालको स्टार, तामाङकै फुल जस्तो अथवा धरोहरहरूलाई उहाँले ल्याउनु भएको छ। ताम्बाला काइदेन दावा वाङ्गेल मोक्तान त्यो पनि उहाँले सम्पादन गर्नुभएको छ। धामी ढ्याकी बोम्लोमा थुप्रै लेखहरू प्रकाशित पनि छ, त्यो बारे उहाँ राख्नु भएको छ। त्यो बाहेक केही छ खोजा छ? पत्रिका सम्पादन गर्नुहुन्छ, पत्रिका मार्फत पनि उहाँले सेवा दिइराख्नु भएको छ। तामाङ साहित्य, तामाङ लोक साहित्यमा जानु भएको छ। निष्ठु थिङजी, निष्ठु थिङजी अङ्ग्रेजी साहित्यका विद्यार्थी, उहाँको साहित्यिक विश्लेषणहरू अथवा उहाँ यस्तै अभियन्ता पनि हो, राजनीतिक क्षेत्रमा विगतमा नेता, अहिले तामाङकै नेता हो साहित्यिक क्षेत्र।
हजुर हजुर।
अहिले चाहिँ त्यताभन्दा यता बढी समय दिनुभएको छ। कोमेन्दो नाटक हामीले नै विमोचन गरेको, सायद मैले सहजीकरण गरेँ जस्तो लाग्छ। कोमेन्दो नाटक आइसकेको छ। तामाङ लोक साहित्यको अध्ययन प्रज्ञा प्रतिष्ठानबाट भएको छ। राजीको पुर्ख्यौली पेसा र मातृभाषाबीच अन्तर सम्बन्ध यो भाषा आयोग मार्फत उहाँले सक्नु भएको छ। र उहाँले थुप्रै कान्तिपुरदेखि लिएर थुप्रै लेखहरू, उहाँको लेख दुई चार के अरे एक दिन दुई दिन अथवा प्रत्येक पत्रिकाहरूमा हामी पाइरहेको छौँ। उहाँले अब यसले मतलब यो भन्न चाहन्छु, उहाँले चाहिँ तामाङ साहित्य, नेपाली साहित्य र अरू साहित्य, इन्टरनेसनल साहित्यलाई जोड्न चाहिँ अभि सुवेदीको उहाँ चेला, त अहिले टोपी फुकाल्नु भयो त्यस्तै खालको देखिन्छ। त्यस्तै खालको उहाँको बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। अब विषयवस्तुमा लागौँ। हाम्रो आजको विषयवस्तु तामाङ लोक साहित्य। प्रज्ञा प्रतिष्ठानमा मैले एउटा पुस्तक हेरेँ, कुनै बेला यसो जाँदाखेरि यो पाएँ। तामाङ लोक साहित्य के हो, यो विषयमा हामी छलफल गरौँ। तामाङ लोक साहित्य, त्योभन्दा अगाडि चाहिँ लोकवार्ता कति याद छ यहाँलाई? बाङ्मय भन्दो रहेछ। बाङ्मय भने चाहिँ त्यो साहित्य र गैर साहित्य दुइटै लेखेको बाङ्मय भयो तामाङको। अनि लोकवार्ता तामाङमा भएका जे जति कुराहरू सङ्कलित छन् त्यो लोकवार्ता भयो। त्यो लोकवार्ताभित्रको एउटा लोक साहित्य रहेछ। लोक साहित्य भनेको सबैभन्दा जेठो या कान्छो के भन्ने अब? साहित्यमा लेख्य साहित्य र लोक साहित्य, कथ्य साहित्य दुईटा हुन्छ होइन। त्यसमध्ये लोक साहित्य चाहिँ सायद कान्छो होइन होला, जेठो साहित्य हो। लोक साहित्य सबैभन्दा जेठो साहित्य, हाम्रो पुर्खा जस्तै, पुर्खाको इतिहास जस्तै साहित्य पनि जेठो साहित्य, यहीबाट जाउँ। त्यसो त नेपाली लोक साहित्य हामीले सुनेकै छौँ। तामाङ लोक साहित्य के हो? म प्रश्न राख्छु म उहाँहरूसँग, के हो त यो होइन, कहिलेदेखि जोडिनु भयो? दुईटा क्वेसन चाहिँ म यहाँ जोड्छु। रविन्द्र तामाङ, उहाँ पुरानो उमेरले पनि कामले पनि, तामाङ लोक साहित्य के हो र यहाँ लोक साहित्यको इतिहासमा कति लामो जोडिनु भयो, तपाईँबाट सुन्न हामी बुझ्न चाहन्छौँ के हो तामाङ लोक साहित्य र तामाङ लोक साहित्यमा तपाईँको यात्रा कसरी अगाडि बढ्यो? रविन्द्र तामाङ सरलाई, रविन्द्र
नमस्कार सबैजनालाई थाफुल्ला। प्रस्तोताले जुन प्रश्न मलाई गर्नुभएको छ त्यसलाई म बिस्तार, हामी कर्मचारी मान्छे, आज कर्मचारीको कार्यक्रम प्रस्तुत भयो जस्तो लाग्यो होइन। शनिबार भएर हामीलाई पनि समय दिनुभयो। उहाँको प्रश्नको उत्तर म थोरै दिन चाहन्छु। तामाङ लोक साहित्य भन्नाले तीनवटा शब्दहरू यससँग जोडिएको छ र तामाङ भन्नाले हामी अब जाति जुन भूगोलमा बस्छौँ होइन, जुन भाषा बोल्छौँ होइन, जुन हाम्रो आइडेन्टिटी छ त्यो तामाङ भइहाल्यो। लोक भनेको त्यो तामाङको चाहिँ संसार, कस्तो संसार छ, उसको सृष्टि कस्तो छ, ऊ कसरी बस्छ त्यहाँ होइन, उसको जगत के हो होइन, उसको चाहिँ दुनियाँ के हो भन्ने कुरालाई नै वास्तवमा चाहिँ त्यो लोक जनाउँदछ। र साहित्य भन्ने कुरा चाहिँ त्यो उसको आफ्नै ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजले वार्ता गर्दाखेरि, कम्युनिकेट गर्दा आफ्नो समुदायभित्र होइन, बाउले छोरालाई, छोराले अरूलाई, अरू समुदायमा अथवा आफ्नो कम्युनिटीमा वार्ता गर्दाखेरि उसले साहित्यिक रूपमा उसले घुमाउरो पाराले अथवा रोचक ढङ्गले के कस्तो किसिमले उसले सन्देश दिइरहेको हुन्छ र उसलाई उपदेश दिइरहेछ कि अनुभूति बताइरहेछ कि उसलाई केही मनोरञ्जन दिइरहेछ कि भनेर त्यो प्रतीकात्मक रूपमा र बिम्बात्मक रूपमा जुन किसिमको साहित्यहरू प्रकट भएको छ त्यसको चाहिँ अहिले वर्गीकरण पछि हामी गरौँला। त्यो सबैको समग्र रूप नै तामाङ लोक साहित्य हो भन्ने मलाई लागेको छ। यो नै मेरो चाहिँ होइन एउटा सार हो र बुझाइ हो र परिभाषा हो भन्ने कुरा मलाई लाग्छ।
परिभाषा बुझाइ
र दोस्रो कुरा म कसरी जोडिएँ भन्ने कुरा त अघि नै उहाँले भनिसक्नुभयो। म एउटा क्रस प्रडक्ट हो, मेरो बुवा बस्नेत हो होइन, यो कुरा मैले बारम्बार भन्नै पर्छ। यो कारणले गर्दा अब बुवा पनि जागिरे, म पनि जागिरे, काठमाडौँमै उहाँहरूको माया प्रेम बस्यो, उहाँहरूले बिहा गर्नुभयो होइन, म पुत्रको रूपमा जन्मेँ र धेरै धेरै वर्ष हामी यहाँ बसिसकेपछि मलाई चाहिँ एक किसिमको त्यो तामाङ कल्चर, भाषा, धर्मको कुनै त्यो पुरै डार्कनेसमा चाहिँ हाम्रो जीवन बित्यो। र जब विवाह गरियो होइन, त्यसपछि चाहिँ त्यहाँनिर ढोग्नुपर्ने, कोसेली लिएर जानुपर्ने होइन, पैसा राखेर ढोग्नुपर्ने, अब मान्छे मऱ्यो भने त घुर बनाएर कुरेर बस्नुपर्ने, खरानी उठाएर बोकेर लानुपर्ने, अब घ्याउमा कहिले लाटो बनेर हिँड्नुपर्ने, यी आदि इत्यादि कुराले मलाई एक किसिमको आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्ने, आफ्नो दायित्व पनि सिर्जना भयो र ती कुराहरूलाई मैले कसरी चाहिँ गर्नुपर्ने रहेछ भनेर एउटा डायरी बनाउन थालेँ। त्यो डायरीको रूपबाट नै मैले यो जति पनि मेरो कृतिहरू छ, तामाङ थर भनौँ, तामाङ लोककथाहरू भनौँ होइन, तामाङ रिमठिम भनौँ, प्राचीन तामाङ राज्यहरू भनौँ, ती सबै कुराहरू चाहिँ मेरो डायरीको एउटा रिपोर्ट मात्रै हुन्। जहाँसम्म प्रस्तुताको प्रश्न छ कसरी तपाईँ लोक कथाको सङ्कलन पनि गर्नुभयो भन्ने कुरा गर्नुभयो। म चाहिँ मूलत बच्चा बेलादेखि नै मलाई याद आउँछ, म चाहिँ यो पत्रिकाको प्रेमी थिएँ। म के गर्थेँ भने फिल्म हेर्न जान्थ्यौँ हामी सानोमा स्कुल भागेर, अनि रञ्जना हलको ठिक अगाडिपट्टि चाहिँ त्यहाँ एउटा पत्रिका पसल थियो, पेट्रोट भन्ने पत्रिका आउँथ्यो, सायद हिन्दीमा चाहिँ त्यो मातृ के अरे शहीद हो कि के भन्छ नि, पेट्रोट शहीद भन्ने पत्रिका आउँथ्यो। त्यसमा चाहिँ हामीले जुन फिल्म हेऱ्यो त्यो फिल्मको पैसा जस्तो ठ्याक्क ऊ आउँथ्यो क्या, पोस्टर आउँथ्यो। जुन फिल्म हेऱ्यो त्यो चाहिँ म चाहिँ टाँस्ने गर्थेँ क्या। त्यसले मलाई अहिलेसम्म, अहिले जागिरको अन्तिम घडी छ होइन, अब चैतको 24 गते म 58 वर्षको आधारमा रिटायर हुन्छु, चैतको 24 गते रिटायर हुँदैछु।
यही 24 चैतको यही हो।
अहिलेसम्म मलाई यो पत्रिका किताबले छोडेको छैन। त्यतिखेर म त्यो टाँस्थेँ, अनि ठुलो ठुलो पोस्टर आउँथ्यो एउटा स्क्रिन भन्ने, त्यो चाहिँ भित्तामा लगाएर हामीले कुन फिल्म हेऱ्यो भनेर दङ्ग परेर टाँस्थ्यौँ। हुँदा हुँदा पछि बिहा गरेँ, बिहा गरिसकेपछि अलिअलि साहित्यतिर नै इन्ट्रेस्ट भयो, अलिअलि यो अमृत दाइले निकालेको स्योमेन्दो पनि पाएँ र विभिन्न पत्र पत्रिका त लोकसेवा आयोग दिने क्रममा पढ्नु नै पर्थ्यो, आफूलाई चाहिने कुरा त लेख्नु। झन् त्यसपछि त मेरो एउटा ठुलो यस्तो डायरी हुन थाल्यो, त्यहाँ चाहिँ टाँस्ने क्या, तामाङको कुराहरू आयो भने टाँस्ने होइन। अब आफूलाई इन्ट्रेस्ट के के लाग्छ मठ मन्दिरको सबै। मेरो घरमा तपाईँहरू आउनुभयो भने त्यो 5-7 ढोक्रो त अझै पहिलादेखि किनेको पत्रिकाको कटिङहरू, त्यो टाँस्ने क्रममा विभिन्न पत्रिकामा र आफ्नो पारिवारिक फ्यामिली होइन, ससुराली जाँदा घर जाँदा सासूले भनेको ससुराले भनेको साटुदाइ नै हुनुहुन्छ मेरो सचिवज्यू होइन, सबैको भनेको कुराहरू कलेक्सन गरेर कुनै प्राइमरी डाटामा कुनै सेकेन्डरी डाटामा आधारित कथाहरूलाई नै मैले तामाङ लोककथाहरू भनेर पहिला प्रकाशन गरेको थिएँ र पछि त्यो रत्न पुस्तक भण्डारले एकदमै मन परायो। त्यसपछि उसलाई दिएको, अहिले तेस्रो एडिसन फेरि निस्किँदैछ। त्यो अस्ति भर्खर सम्झौता भएको छ, अलिकति रूप रङ फेरेर मलाई कथा थप भन्दै थियो, मैले अहिले भ्याउँदिनँ, म अर्को वर्षपछि थप्छु भने त्यो आउँदैछ। यसै क्रममा चाहिँ अन्य व्यक्तिहरूले ल्याएको कुराहरू पनि होइन, हाम्रो तामाङले मात्र भनेको होइन, अरूहरूले पनि पत्रिकामा रिपोर्टरहरूले, लेखकहरूले प्रस्तुत गरेको हाम्रा कथाहरू सबैलाई जोडेर मैले एउटा किताब बनाएँ र मेरो लेखनको स्वरूप पनि यही धरातलमा छ। सबै कटिङहरू होइन, सेकेन्डरी डाटाहरू त्यसैमा आधारित छन् र त्यसैले मलाई चाहिँ लेखक बनाएर यहाँसम्म पुर्याएको हो भनेर म आफ्नो अनुभव सेयर गर्न चाहन्छु।
धन्यवाद। थुप्रै चाहिँ धेरै राम्रो। हेर्नुहोस् त, एउटा निजामती सेवाको लामो यात्रामा चाहँदाखेरि उहाँले त्यो कटिङ गर्दै होइन, भाषा पनि तामाङ बुझ्नुहुन्न होइन, तैपनि उहाँले अब श्रीमती चाहँदाखेरि के हुन्छ भन्ने एउटा लामो लामो यात्रा थुप्रै कामहरू उहाँले गरेर आज यो प्यानलमा उभ्याउने अथवा प्यानलिस्टको रूपमा उहाँ आउन जुन यो लामो उहाँको त्यागले रोम धेरै दिनमा बन्यो, उहाँको यो करियर पनि धेरै दिनमा बन्यो भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। धन्यवाद। अब यसरी म खोजराज गोले सायद 63-64तिर तामाङतिरै पढ्न म पनि यसो धाउँदै गर्दा अमृत दाईको कार्यक्रम, अरू कार्यक्रमहरू उहाँसँग भेट भएको थियो। नामअनुसार उहाँ धेरै खोजी गर्नुहुन्छ, धेरै लेखहरू पनि मैले बेला बेला खोज्छु, बेला बेला लिपिहरूको अध्ययन अथवा यो संस्कारहरूको अध्ययनतिर कहिलेकाहीँ म त्यता अध्ययन गर्ने बेला गुगलले दिइहाल्छ, खोज्दै जाँदा यो खोजराज गोलेको पाउँछ, धामी झाँक्री अथवा के हो त यो बारे। उहाँको प्रस्तुति पनि अलिक फरक हुन्छ कहिलेकाहीँ होइन, किन म मेरो चाहिँ नेचर यही छ भन्नुहुन्छ क्या। जे होस् उहाँले त्यो क्षेत्रमा थुप्रै ज्ञानहरू हासिल गर्नुभएको छ। यहाँ अब उहाँलाई पनि मैले त्यही दोहोऱ्याउन चाहेँ, वास्तवमै लोक साहित्य, तामाङ लोक साहित्य के हो होइन, तपाईँको बुझाइमा के हो, अरूले कसरी बुझ्नुपर्छ र अनि कसरी जोडिनु भयो र 5-10 वर्ष 15 वर्ष त भयो होला, यो यात्रामा कसरी जोडिनु भयो, एक दुईवटा कुरा म अनुरोध गर्छु। के हो तामाङ लोक साहित्य?
खोजराज गोले मिन थानमा महिमा महिमा खोज्दा खोज्दा यो नाम राख्यो मिल्दैन, ऊ नाम राख्यो मिल्दैन, 8-10 वटा नाम राखिसक्यो, लास्टमा हजुरबाले रिसेको झोमा र खोजराज भनेर राखिदिनु भएको छ, त्यसको खोजराज।
उहाँको रमाइलो एउटा इमेजिन
अनि अहिले लाग्छ कहिले म खोज्दै हिँड्छु खोज्दै हिँड्छु, के खोज्न आएको भनेर फेरि अल्मलिन्छु, त्यो के खोज्न आएको भनेर खोज्न जाँदा फेरि हराउँछु र खोज्न मिल्दैन, त्यस्तो लाग्छ। र तामाङ साहित्यको कुरा गर्नु भयो सरले, तामाङ लोक साहित्य मैले देखेको चाहिँ तामाङको लोक र त्यसलाई जनमानसमा शब्द मार्फत, अक्षरमा किताबमा लेखेर या श्रव्य दृश्य होइन, यी मार्फत चाहिँ त्यो लोकको बारेमा आफ्नो अनुभूति सेयर गर्ने एउटा माध्यम चाहिँ हो।
तामाङ लोक साहित्य बुझाइ।
र लोकको कुरा गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि लोकमा चाहिँ तामाङको थुप्रै लोकहरू रहेछन्। जस्तै माथि तेङ छ, तेङमा चाहिँ लहहरू बस्नुहुन्छ, बर छ, त्योभन्दा मुनि बरमा चालहरू बस्नुहुन्छ, भूमिमाथि हामी मानव बसेका छौँ, जमिन मुनि चाहिँ न्यम्बुहरू बस्छन्, नागलोक छ। त्यस्तै नै हाम्रो चाहिँ खोर्वालिङ पनि छ। खोर्वालिङ भन्नुको अर्थ चाहिँ खोर्वा भनेको चाहिँ देहको मृत्यु पश्चात भट्किएको चित्त, नम्से सेम हो, त्यो भट्कियो भने चाहिँ त्यो चाहिँ खोर्वालिङमा जान्छ। थर्बेलिङमा गयो भने चाहिँ ऊ देवलोकमा पुग्छ, पितृलोकमा पुग्छ। हो, यसरी हेर्दाखेरि हाम्रो खगोलीय कस्मोलोजी कस्तो छ भन्ने कुराहरू सबैले समेटेर एकदमै जनबोलीमा बढी साहित्यिक त्यो ठुल्ठुला शब्दभन्दा पनि नरम, कोमल, स्वच्छ, साधारण शब्दहरूबाट जब जीवनका भोगाइहरूले प्रस्तुत गरिन्छ त्यो चाहिँ तामाङ लोक साहित्य हो। जस्तै एउटा म राख्न चाहे, बोम्बोलाटे माला मला छ्याम बुमुदे दौ नाम खोज छिलया, बोम्बोलाटे माला मला छ्याम बुमुदे दौ नाम खोज छिलया, न्याङछिमी हाबा हरिमी चुरी सिसिगा दोबामी हानामु। यो यसरी कसो भने आफ्नो लामाको नाचले के भन्ने, बोम्बोले नाच भने त्यसलाई के भन्छ, फरक हुँदो रहेछ। लामाले नाच भने त्यो चाहिँ छ्याम भन्दो रहेछ, बोम्बोले नाच भने त्यसलाई चाहिँ तेमा भन्दो रहेछ, होइन? अब पुगेर फर्केर को आश हुन्छ, कहाँ पुगिन्छ पुगिन्छ मरिसकेपछि। खोर्गोलिङमा पो फस्ने पो हो कि थार्बेलिङमा पो पुग्ने हो कि? अब त्यसको लागि अब के गर्ने त भन्दा मरेपछि घरमा भएकाले बिहा गरिदिनु पर्यो। यी सबै चिजहरू यसरी चाहिँ प्रस्तुति हुनु, एकदम सिम्पल भाषामा होस् भन्ने थियो, यसरी प्रस्तुत भएको थियो। र कसरी प्रवेश भयो भन्दाखेरि चाहिँ मैले 48-49 सालतिर मेरो सरले, हामी 9-10 कति पढ्दै थियौँ त्यतिखेर, आ नेपाल मेरो अँगालोमा भनेर शीर्षक दिएर कविता लेख्न लगाउनु भएको थियो।
ए।
यति गाह्रो थियो त्यतिखेर, जतिखेर चाहिँ हामी नेपाली भाषा भन्ने यो बोल्न जान्दैन थियौँ, तामाङ भाषा बोल्थ्यौँ। मेरो गाउँ चालिसे गाउँ, चालिसे कम्पनी भनेर हाम्रो नाम। अनि त्यस्तो अवस्थामा हामीले लेख्न गाह्रो भयो। तर 50 पछि चाहिँ म जब त्यतिखेर आइएल भन्ने थियो, हाम्रो लमा पढ्थेँ, त्यो आइएल भन्ने थियो, अहिले जुन +2 भन्ने थियो, त्यहाँ प्रवेश गरेपछि मैले थोरै थोरै लेख्न थालेँ। र काठमाडौँ आएर पनि म ल क्याम्पसमा पढ्दै गर्दा बाहिरपट्टि डाजरको कार्यक्रमको मैले देखिरहेको हुन्थेँ। शनिबार म बिहान चाबहीदेखि कुद्दै कुद्दै त्यो के अरे ल क्याम्पसको उसमा क्यान्टिनमा पुगेर चाहिँ त्यो हट लेमन पिएर आउँथेँ, तर कार्यक्रममा म छिर्दिनँ थिएँ। मेरो संसार अर्कै थियो। मेरो कसरी हुन्छ ब्याचलर पास गरेर मेरो हजुरबाले देखाउनु छ, हजुरबाको चाहना थियो, त्यो पास गर्छु भनेर हिँडेको थिएँ। तर लमा अनि त्यसपछि चाहिँ ल गरिसकेपछि 2 वर्ष 3 वर्ष म त्यतिकै अल्मलेँ।
केमा गर्नुभयो ब्याचलर? ए
त्यसपछि उपाय नचलेपछि एन्थ्रोपोलोजी भनेर गएँ। त्यसपछि झल्यास झल्यास हुँदै जान थालेँ र एन्थ्रोपोलोजीमा मास्टर गरिसकेपछि चाहिँ म फेरि लमै प्रवेश गरेँ। 1.5-2 वर्ष ल के अरे वकिल भएर पनि कुदेँ। 19 महिना मुद्दा बोक्छु, पैसा आउँदैन, झर्दैन। अघिल्लो के अरे अग्रज भन्नुहुन्छ, यस्तै कामले त यार हाम्रो भोलि मर्ने बेला श्वास जान्छ त शरीरसँग अब भन्छन्, होइन? अब त्यो त म त आत्तिने भएँ नि त। अनि त्यसपछि यसै जोगी हुनु उसै जोगी हुनु भने म किन ल के अरे वकिल भएर जोगी हुनु, कालोले सेतो भन्ने सेतोले कालो भन्ने भनेर आरोप छ हेर, होइन? यो चिजहरूले गर्दाखेरि र कैयौँ हाम्रो तामाङहरू आए रोए, अन्यायमा फँसेका छन्, न्याय दिनको लागि काहीँ न काहीँ त चाहियो, त्यो चिज कहीँ भेटाउँदैन। त्यसपछि दिक्क लागेर अब म यसै जोगी उसै जोगी, बच्चामा हेर्नेले पनि कि यो राजा बन्छ कि जोगी बन्छ भन्छ, राजा के भन्छ जोगी हुने हो, अब म जोगी हुन्छु भनेर लेखेर जोगी हुन्छु भनेर निस्केर आएँ। त्यसपछि फेरि त्यो जोगी हुन भनेर निस्केको मान्छे रेडियो कार्यक्रम चलाउनुतिर पुगेँ। फेरि त्यहाँबाट त्यहाँ पुगेपछि फेरि 1.5 वर्ष रेडियो कार्यक्रम चलाइसकेपछि कार्यक्रम बन्द भयो। अनि दाइले सोध्नुभयो के गर्छौ भाइ, कार्यक्रम त बन्द भयो, अब के गर्छौ, नसक्ने भयौँ भनेर भन्नुभयो। अब मेरो जीवनको पहिलो पाइला यहाँबाट सुरु गर्छु। अब म यसै मर्नु उसै मर्नु, मेरो बाँच्नुको कुनै पनि त्यो र मर्नु र बाँच्नुको मलाई कुनै पनि प्रभाव छैन, अब म लाग्छु भनेर त्यसपछि मरेको धेरै म मरेको मात्रै लेख्थेँ। इन्द्रा मुक्ताले गाली गर्नुहुन्थ्यो, मरेको त हामी जस्तो उमेरको लेख तिमीले किन लेखेको भन्नुहुन्थ्यो, तर म मरेको मात्र धेरै लेख्थेँ, साथीहरूले धेरै गाली पनि गर्नुहुन्थ्यो। त्यसरी चाहिँ प्रवेश गर्दै आउँदाखेरि अहिले पनि म अब साहित्यमा चाहिँ साहित्यिक कार्यक्रमहरूमा जान भ्याउँदिनँ छु, तैपनि कता कता कहिले कहिले बसेको बेलामा आइहाल्छ। अनि फेरि लेखिसकेपछि फेसबुकमा नराखिकन मन मान्दैन, राख्छु। अनि त्यही भएर चाहिँ अलि भइरहेको छ।
हस्, धन्यवाद। कोइरालाजीले वास्तवमै पसल जीवन पनि अलिकति खोतल्नु पर्ने रहेछ है। जस्तो यतिखेर चाहिँ हाम्रो प्रदीप गिरीजी, उहाँलाई स्वास्थ्य लामो कामना गर्छु। उहाँ नेपालको दार्शनिक हो होइन। हेर्नुहोस् त कस्तो हामीले त्यसलाई मार्क्सिजम अथवा सोसलिजम अथवा नेपालको प्रोग्रेसिजम अथवा कुनलाई कसरी व्याख्या गर्नुहुन्छ उहाँले होइन। अब त्यसैले त्यो भनौँ न हामी यहाँ प्रसङ्गवश कुनै पनि वैचारिक व्यक्तित्वहरू चाहिँ कमै छ क्या हाम्रो। अब त्यो मध्येमा पनि हामीले अब उहाँ इतिहासमा चाहिँ अमृत दाइले पनि भन्नुहुन्थ्यो, सँगसँगै हिँड्दाखेरि मैले यो भाषाको पछि लाग्दाखेरि परिवार पाल्न कति गाह्रो थियो, जब लामो यात्रामा उहाँ भाषाको अध्यक्ष पनि के अरे सदस्य हुन सक्नुभयो। त्यो भनेको त्यो सङ्घर्ष लामो, तर धैर्यता त्यसले हामीलाई बतायो। पक्कै पनि उहाँले भने जस्तै लोक साहित्य पुस्ता दर पुस्ता स्वाभाविक रूपमा आफ्नो पुस्ताले भन्दै गएको, सुन्दै गएको, बोक्दै हिँडेको चिज लोक साहित्य हो कि। अब निष्ठजीलाई फोकलोर, उहाँ त लिटरेचरको विद्यार्थी, इङ्ग्लिस लिटरेचरको के हो त यो फोकलोर लोक साहित्य? इङ्ग्लिस अथवा यसलाई फोकलोर भन्छ होइन, फोकलोर अथवा लोकवार्ता, फोक लिटरेचर भन्ने कि उहाँलाई चाहिँ इङ्ग्लिस पढाइ हुनाले मैले अलिकति त्यही शब्द प्रयोग गरेको हेर्नु पर्ने। निष्ठजीको विचार अथवा उहाँ लोक साहित्यको जुन अध्येताको हिसाबले अथवा हामीसँग लोक साहित्य छ। के हो तामाङ लोक साहित्य र अङ्ग्रेजी लोक साहित्य र यो लोक साहित्यमा के फरक छ र तपाईँको प्रवेश र यात्राको अवस्था के हो, हामी बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ भनौँ भने अर्कै त्यो हो होइन, हामी बुझ्न चाहन्छौँ।
सबैलाई लासो फ्यापोला। धन्यवाद आजको यस प्यानलका मोडरेटर डाक्टर लोकबहादुर लिम्बूजी, त्यसै गरी मेरो प्यानलमा हुनुभएका मभन्दा ज्येष्ठ उमेर र कामले पनि उहाँहरूलाई पनि, सँगसँगै यहाँ उपस्थित हुनुभएका सबैजनालाई यो लोक साहित्य लोकवार्ताको कुरा गर्दाखेरि म चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी, अङ्ग्रेजी पढेँ, साहित्य पढेँ,
स्वर चाहिँ अलिक बढाउनु पर्छ कि हो।
वर्ष बिस्तारै। त्यसपछि अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेँ अनि अहिले म एमफिल गर्दैछु होइन। मेरो एमफिल अर्को एक वर्षमा सक्दैछ। यो अङ्ग्रेजीमा फोकलोर भन्ने शब्द छ, त्यसलाई नेपालीमा उल्था गर्ने बेलामा चाहिँ कतिले लोकवार्ता भनेर उल्था गरिरहेको छ, कतिले लोक साहित्य भनेर उल्था गरिरहेको छ। अनि नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशले चाहिँ लोकवार्ता र लोक साहित्य चाहिँ पर्यायवाची शब्दको रूपमा प्रयोग गरेको छ, त्यसरी नै व्याख्या गरिएको छ। त्यसैले मलाई पनि के लाग्छ भन्दाखेरि मेरो अध्ययन, मेरो ज्ञानको एउटा दायराले चाहिँ लोकवार्ता भने पनि लोक साहित्य भने नि उस्तै हुन्, करिब करिब पर्यायवाची शब्द नै हुन्, जुन चाहिँ नेपाल एकाडेमीले आफ्नो उसमा शब्दकोशमा त्यसलाई व्याख्या गरिसकेको छ। अब अङ्ग्रेजी साहित्य हामीले पढ्दाखेरि चाहिँ अङ्ग्रेजी साहित्यको इतिहास पढ्नु पर्थ्यो, अङ्ग्रेजी साहित्य कसरी सुरु भयो, त्यसपछि अङ्ग्रेजी साहित्यको लिखित यात्रा कहाँबाट सुरु भयो, त्योभन्दा अगाडिको स्थिति के थियो, अनि साहित्यभित्रको विभिन्न विधागत अध्ययनहरू गर्नु पर्थ्यो हामीले। त्यसमा चाहिँ कविताहरूको इतिहास अध्ययन गर्नु पर्थ्यो, त्यसमा नाटकहरूको इतिहास अध्ययन गर्नु पर्थ्यो, त्यसमा कथाहरूको इतिहास अध्ययन गर्नु पर्थ्यो, अनि त्यसमा उपन्यासको चाहिँ हामीले अध्ययन गर्नु पर्थ्यो, अनि निबन्ध, यी विभिन्न विधागत क्षेत्रहरू छन्। ती सबै विधाहरूको चाहिँ अङ्ग्रेजी साहित्यको इतिहासदेखि वर्तमानसम्म अध्ययन गर्ने क्रममा चाहिँ अङ्ग्रेजी साहित्यमा पनि लोक साहित्यको धेरै कुराहरू उठेको छ। लिखित डकुमेन्टलाई आधार मान्नुहुन्छ भने अङ्ग्रेजी साहित्यको लिखित डकुमेन्ट चाहिँ बिउल्फ भन्ने एउटा महाकाव्य छ, त्यो चाहिँ 7औं शताब्दीमा लेखिएको महाकाव्य हो। त्यसैलाई चाहिँ अङ्ग्रेजी साहित्यमा लिखित साहित्यको प्रारम्भको बिन्दु मान्दछ। त्यो चाहिँ कविता अनि महाकाव्य भएकाले गर्दाखेरि यो साहित्यकै क्षेत्रमा चाहिँ सबैभन्दा पुरानो चाहिँ कवितालाई, कविता विधालाई मान्दो रहेछ। कविता चाहिँ गाउन पनि मिल्ने भएर अनि कविता चाहिँ सजिलो पनि हुने अभिव्यक्त गर्नका लागि, त्यस भएकाले कवितालाई पुरानो विधा मान्दो रहेछ। त्यसै गरी चाहिँ कथा त्यसपछि आउँदो रहेछ। अनि नाटक 11औं शताब्दीबाट सुरु भयो भन्छ, नाटकको बल्ल त्यो यात्रा। अनि यो निबन्ध त 18औं शताब्दीमा जब फ्रान्सिस बेकनहरू आए तिनीहरूले निबन्धको यात्रा सुरु गरेको हो। अनि उपन्यास फिक्सन चाहिँ अहिले पछिल्लो 19औं 20औं शताब्दीबाट आएको विधाहरू हुन्। यसरी विभिन्न विधाहरूको अङ्ग्रेजी साहित्यको चाहिँ त्यस्तो इतिहास छ। त्यो लिखित इतिहास चाहिँ त्यस्तो छ। तर लिखित हुनुभन्दा अगाडि 7औं शताब्दीभन्दा अगाडि अङ्ग्रेजी साहित्यमा भएका अगाडिका साहित्यहरू चाहिँ के थिए त भन्दाखेरि सबै हाम्रो जसले अलिखित मौखिक थिए। अनि खास चाहिँ लोक साहित्य भन्ने चाहिँ के रहेछ, लोकवार्ता भन्ने चाहिँ के रहेछ भन्दाखेरि लोक जीवनमा भएको मौखिक साहित्य नै लोक साहित्य रहेछ। त्यो मौखिक साहित्य चाहिँ हजारौं वर्षसम्म धेरै पुस्ताहरूको बिचमा अन्तर्घुलन हुँदै एउटा साझा अनुभूतिहरू निर्माण हुँदो रहेछ, साझा बिम्बहरू निर्माण हुँदो रहेछ, अनि साझा एउटा धारणा निर्माण हुँदो रहेछ। अनि त्यो हुँदै गर्दाखेरि त्यो लिखित रूपमा नभएको तर जनजीवनको जिब्रोमा रहेको त्यो मौखिक साहित्यलाई चाहिँ लोक साहित्यको रूपमा चाहिँ बुझ्दो रहेछ। यसै गरी तामाङभित्र रहेका चाहिँ मौखिक साहित्य नै लोक साहित्य हो।
त्यो लोक साहित्यभित्रका फेरि विधागत अध्ययनहरू हुन बाँकी छ अथवा विधाहरू छन्। त्यसको एउटा विधा चाहिँ उखान तुक्का भयो, अर्को विधा चाहिँ तपाईँको लोककथा भयो, अर्को विधा लोकगीत भयो। यसरी थुप्रै विधागत क्षेत्रहरू छ लोक साहित्यभित्र। समग्रमा लोक साहित्य चाहिँ समाजको, त्यो जातिको, ती मानिसहरूको हजारौं वर्षको अनुभूतिहरू चाहिँ जब मिश्रित भएर एउटा चाहिँ साझापन निर्माण हुन्छ, त्यो चाहिँ अलिखित रूपमा रहिरहन्छ, ती चाहिँ लोक साहित्य हुन्। अब मेरो आफ्नो पर्सनल व्यक्तिगत चाहिँ लेखनको यात्राको कुरो गर्नुहुन्छ भने अब म चाहिँ स्कुल पढ्दादेखि अलिकति यो चाहिँ आफ्नो स्कुलको किताबभन्दा बाहिरको किताबहरू पनि पढ्न रुचाउँथेँ। अनि बाहिरको किताबहरू ल्याएर पढ्थेँ, उपन्यासहरू ल्याएर पढ्थेँ, कविता ल्याएर पढ्थेँ, होइन, विभिन्न यस्तो हुन्थे। सिलसिलामा चाहिँ 6-7 क्लास पढ्नेदेखि मैले कविता लेख्न सुरु गरेँ। मेरो लेखनको यात्रा कविताबाट सुरु भयो। अनि त्यसपछि अगाडि बढ्दै जाँदाखेरि विभिन्न विषयहरूमा अहिले चाहिँ मैले लेख्दैछु। अब एउटा नाटक प्रकाशन भयो, होइन, त्यसै गरी चाहिँ मेरो चाहिँ निबन्ध जस्तै केही किताबहरू प्रकाशित भएको छ, अनि पत्र पत्रिकामा लेख्छु। त्यो हुँदै गर्दाखेरि चाहिँ केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि नेपाल एकाडेमीमा त्यहाँबाट मलाई प्रस्ताव आयो, तामाङ लोक साहित्यको बारेमा तपाईँले अध्ययन गरिदिनु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने प्रस्ताव आएपछि एउटा विस्तृत प्रस्तावना बुझाएर त्यो प्रस्तावना स्वीकृत भएर मैले अध्ययन गरेँ। अनि त्यो अध्ययनको सिलसिलामा चाहिँ अझ बढी व्यावहारिक रूपमा पढ्ने, घुम्ने, विभिन्न तामाङ गाउँहरू गए। विशेष गरेर मधेसका तामाङ गाउँहरूमा अध्ययन केन्द्रित थियो। त्यहाँको तामाङ लोक साहित्यको अवस्था के रहेछ ती सबै अध्ययन गरेर मैले त्यो प्रतिवेदन बुझाएँ। अनि त्यो अनुसन्धान अनि प्रतिवेदन लेखनको सिलसिलामा चाहिँ झन् बढी मैले अध्ययन गर्नुपर्ने, झन् बढी चाहिँ सन्दर्भ सामग्रीहरू सङ्कलन गर्नुपर्ने, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ लोक साहित्यसित चाहिँ मेरो प्रत्यक्ष सम्बन्ध त्यहाँबाट गाँसिन गयो। नभए सैद्धान्तिकसम्म थिए। गाउँमा चाहिँ साँझमा अब पहिला पहिला टिभी हुन्थेन, बिजुली हुन्थेन, त्यसो हुँदाखेरि गाउँमा योजना बन्थ्यो कि आज फल्लाको घरमा चाहिँ मकै छोडाउने भन्ने, आज हाम्रो घरमा मकै छोडाउने, भोलि अर्को घरमा मकै छोडाउने भन्ने योजना बन्थ्यो। अनि त्यो मकै छोडाउने उसमा चाहिँ हामी जस्ता केटाकेटीहरूलाई, सबै गाउँको केटाहरूले कति 10-12 जना केटाकेटीहरूलाई बोलाउँथ्यौँ। अनि हामीलाई त्यहाँ चाहिँ मकै छोडाउने अनि बाजे बजेले कथा भन्ने, अनि बाजे बजेको कथा सुन्नको लागि हामी 12-1 बजे रातिसम्म मकै छोडाउँथ्यौँ। अनि बाजे बजेहरूले भन्नुहुन्थ्यो, लु कथा चाहिँ म भन्दै गर्छु, हात चाहिँ छिटो छिटो है नातिहरू भन्नुहुन्थ्यो क्या। अनि त्यो निन्द्रा नलागेसम्म मकै छोडायो छोडायो होइन। अनि 12-1 बजेसम्म उहाँले 5-7वटा कथाहरू भन्नुहुन्थ्यो। त्यसरी चाहिँ म आफ्नो घरमा मकै छोडाउने कार्यक्रम हुँदाखेरि आफ्नो साथीहरूलाई गाउँबाट बोलाउँथ्यो, आज हाम्रो घरमा मकै छोडाउने कथा हाम्रो बाजेले सुन्ने भन्ने। भोलि अर्कोको घरमा हुन्थ्यो, अब अर्को बाजेले कथा सुनाउने, अर्को बजेले कथा सुनाउने, अनि त्यहाँ जाने हामी जम्मा हुने। त्यसरी हुर्केको हामी जब प्रज्ञा प्रतिष्ठानबाट काम गर्नु पर्यो, मैले लोक साहित्यमा चाहिँ अब प्रतिवेदनै लेख्नु पर्यो भनेपछि मलाई ती पुराना कुराहरू पुनः स्मरण भएर आयो, पुनः ताजगी भएर आयो। वास्तवमा लोक साहित्य चाहिँ त्यो रहेछ बाजेले बजेले भनेको कथाहरू, अनि एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण हुने रहेछ। अनि त्यही भएको कारणले पनि होला नेपाली समाजमा भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भन्दो रहेछ कथा सिद्धिएपछि होइन। त्यो सुनको माला भन्ने चाहिँ सुन्ने मान्छेहरू चाहिँ महत्त्वपूर्ण मान्छेहरू हुन्, भन्नेहरू मरेर जान्छन्, अब सुन्नेहरूले अर्कोलाई भन्नुपर्छ भनेर होला सायद सुन्नेलाई सुनको माला भनेको जस्तो लाग्छ।
भन्नेलाई फुलको माला,
त्यस भएको कारणले गर्दाखेरि चाहिँ
यहाँहरूलाई पनि सुनको माला है।
अनि त्यसरी चाहिँ कथाहरू चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण त्यसरी हुँदो रहेछ हाम्रो गाउँघरमा।
अब पदेरामा जाँदाखेरि, घाँसमा जाँदाखेरि, दाउरामा जाँदाखेरि, गोठालोमा जाँदाखेरि गीत गाउने होइन, धान रोप्दाखेरि, मकै खन्दाखेरि सामूहिक रूपमा सबैले गीत गाउने लोक साहित्य त त्यही नै रहेछ नि।
भनेपछि हो, मकै छोडाउँदा छोडाउँदै बाजेले सुनाएको कथा सुन्दै सुन्दै आजसम्म आएको छ, भोलिसम्म पुग्छ भने त्यो कथा नै लोक साहित्यको कथाभित्र होइन।
त्यही हो, एउटा पुस्ताले मौखिक रूपमा अर्को पुस्तालाई भनिराख्छ, त्यो पुस्ताले अर्को पुस्तालाई फेरि हस्तान्तरण।
भनेपछि यसको लेखक हुँदो रहेनछ, सङ्कलक हुँदो रहेछ, एउटा व्यक्तिको होइन रहेछ, त्यो हामी सबैको रहेछ। त्यसमा फेरि इतिहास पनि हुँदो रहेछ, मनोरञ्जन पनि हुँदो रहेछ कथा सुन्दै जाँदाखेरि, होइन? भनेपछि त लोक हाम्रो तामाङ लोक साहित्य भनेको हाम्रो आखे मेमेदेखि मेमे हुँदै नातिसम्म जे जे सुनाए, गीत सुनाए, कथा सुनाए, उखान सुनाए अथवा धर्म संस्कारका कुरा सुनाए, जे जे सुनेर उसले बुझेको छ अर्कोलाई सुनाउँछ, त्यो नै तामाङ लोक साहित्य रहेछ अथवा नेपाली लोक साहित्य रहेछ, अङ्ग्रेजी लोक साहित्य रहेछ। कसरी हुँदो रहेछ भन्ने कुरा त मकै छोडाउँदा हुँदै ऊ उहाँको एक खालको छ, उहाँ सरको के अरे खोजाजीको एक खालको छ, मेरो अर्को खालको होला, तपाईँको अर्को खालको होला। यसै गरी साहित्य चाहिँ लेख्या पनि नहुँदो रहेछ, मौखिक सुनिँदै सुनिँदै, तर यो जेठो रहेछ, जेठो साहित्य। हाम्रो दाइ जस्तो उहाँले पढ्नु पाउनु भएन होला, हामीले पढ्यौँ, तर लोक साहित्य चाहिँ उहाँसँग हुन्छ। लोक साहित्यको विराट बोक्ने मान्छे उहाँ हुन सक्छ। बस लोक साहित्य भने यही रहेछ। लिखित साहित्यसँग के फरक छ भन्दा लोक साहित्यपछि लिखित साहित्य आउँछ, त्यो चाहिँ कसैको हुन्छ फेरि। निजगोजीले लेख्नु, मैले गाईले दाइको सारङ्गी लेखेँ, यो मेरो भयो, यो लोक साहित्य, यो लोक साहित्य, यो चाहिँ लोकबार लेखेँ भने लोक साहित्य हुन।
कपिराइट लाग्छ।
छोडो, खैर जे होस्, यस्तै खालको लोक साहित्य भनेको मौखिक
लोक साहित्य र अहिलेको यो आधुनिक साहित्यको चाहिँ त्यो रेखा चाहिँ के रहेछ भन्दाखेरि लोक साहित्य चाहिँ लोक विश्वासमा, लोक व्यवहारमा, लोक जनजीवनमा अनि सामूहिक अनुभूतिहरूमा चाहिँ बिम्बको रूपमा व्यक्त हुँदो रहेछ विभिन्न रूपहरूमा।
आधारित हो हो हो
अनि यो आधुनिक साहित्य चाहिँ विशेष गरेर कल्पनामा आधारित होइन, विशेष फ्यान्टासी भन्छ, कल्पनामा आधारित हुने अनि कृत्रिम पात्रहरू सिर्जना गर्ने, कृत्रिम विषयवस्तुहरू सिर्जना गर्ने, अनि त्यो चाहिँ व्यक्ति केन्द्रित हुने, एउटा व्यक्तिको जीवन भोगाई अथवा व्यक्तिको चाहिँ कल्पनामा सीमित भएर जब निजी तरिकाले लेखिन्छ त्यो चाहिँ आधुनिक साहित्य हुँदो रहेछ।
खाजा त यही हो, खाएको छैन।
लोक साहित्य चाहिँ साझा सामूहिक भएको कारणले गर्दाखेरि त्यसको चाहिँ रेखाङ्कन चाहिँ त्यसरी हुने रहेछ।
भयो, धन्यवाद। एक चरण हामीले सल्लाह गरौँ। अब हाम्रो लोक साहित्य नै हो। अब तामाङ वाङ्मय चाहिँ 33 सालपछि पत्रिकामा गएको भनेपछि त मैले डेटा हेरेको थिएँ, 2029 साल अघि जति प्रकाशन भयो विषम 2029 साल, त्यो चाहिँ लोक साहित्य भयो, पुस्तकको रूपमा आएन, एउटा व्यक्तिको पनि भएन, कल्पना पनि भएन, सृजना पनि भएन। जो सुन्दै आएको छ, सङ्कलन गर्दै गएको त्यो लोक साहित्य भयो। भनेपछि त्यो तिजहरूमा अथवा हामीले सुख दुःखमा जे जे कुराहरू व्यक्त गर्छौँ त्यो लोक साहित्य हो। मैले अमृत दाईको हेरेको थिएँ, लोक साहित्यको प्रारम्भ, लोक साहित्यको मध्यकाल, लोक साहित्यको आधुनिक काल, थुप्रै कुराहरू छन्। जे होस्, हाम्रो लोक साहित्यको ताम्बा काइदेनहरू हजुरहरूले सुन्नु भएको छ होइन? अनि सेबो सेमोहरू जुन गीत सम्बन्धी, के अरे बिहा सम्बन्धी कुराहरू हेर्नु भएको छ। लोक साहित्यका पूर्व पृष्ठिका भन्दा हाम्रो प्रारम्भ भनेको त्यही नै भयो। अब पछिल्लोचोटि आउँदा लोक साहित्यको प्रकार के होला त? अब हामी यसमा म उहाँहरूसँग त जान्छु नै, त्योभन्दा अगाडि म भन्दै जान्छु। लोक साहित्यमा एउटा लोककथा रहेछ, लोककथा प्रकार, लोक साहित्यको प्रकार एउटा कथा रहेछ। अब अर्को सृष्टिको कथा होला, तामाङ कसरी चाहिँ सृष्टि भयो, डम्फुको कथा होला, लोक साहित्यको एउटा प्रकार हो। अब अर्को लोक गाथा पनि होला। गाथा भनेको चाहिँ त्यो कथामा के अरे लोक कथामा गाथा भन्छ गीत पनि हुने, कथा पनि हुने क्या। गीत गाउँदै गाथा भनेको गीत कथा भएको चाहिँ। अर्को लोकगीत, अब यसमा त हामी धनी छँदैछौँ, लोकगीत पनि होला। अब लोकनृत्य, लोकनाटक अब पछि म जान्छु। अब लोक त्यस्तै उखान टुक्का, गाउँखाने कथा, यी सबै के हुन्? लोक साहित्य हुन्, प्रकार हुन्। भनेपछि अब त्यसो त्यो प्रकारमध्ये पनि फरक फरक छ। जस्तो पूर्वा तामाङ रसुवाको अहिले न्यायाधीश हुनुहुन्छ, उहाँले उखान टुक्का कोष हो कि के निकाल्नु भएको छ, त्यो पनि एक लोक साहित्य। रविन्द्र सरले लोक कथाहरू निकाल्नु भएको छ, त्यस्तै खोइला सरले पनि निकाल्नु भएको छ र उहाँले अध्ययन गर्नुभएको छ। अब यसमध्ये म लोक कथा, लोक साहित्यको एउटा विधामा छिरौँ, रविन्द्र सरतिर जानुपर्छ। लोककथा हाम्रो नेपालमा के अरे तामाङ लोककथा के छ त? तामाङ लोककथाको अवस्था होइन, तामाङ लोककथाहरूको अवस्था जसरी अरू साहित्यका कथा कर्णाली लोक संस्कृति अथवा तपाईँले खस जातिको इतिहास नेपाली साहित्यमा देख्छौँ, हाम्रोमा चाहिँ तामाङ लोक साहित्यको विधागत अवस्था अहिले कस्तो छ, कहाँनिर छ? यो धेरै निम्न छ कि मध्यम छ कि उत्कृष्ट समृद्ध भयो कि अथवा यो हराउन थालेको छ कि हामी कहाँनिर छौँ लोक साहित्यमा? अब लोक कथामा अथवा लोक साहित्यको विधामा हाम्रो यात्रा कहाँनिर पुगेको छ? तपाईँलाई कस्तो लाग्छ रविन्द्र सर, लोक कथा अथवा लोक साहित्यको विधागत रूपमा हामी कहाँ आइपुग्यौँ? हेर्दै हेर्दै हाम्रो यात्रा कहाँनिर पुग्यो?
अब प्रश्न अनुसार चाहिँ यो कुराकानी राख्ने बेलामा अलि उहाँहरू त अब पढाउने टिचिङ सिचिङ पेसामा हुनुहुन्छ, उहाँ पनि प्रखरै हुनुहुन्छ, अलि म चाहिँ कर्मचारी होला बिस्तार हुन्छ। अब लोककथाको वर्गीकरणको कुरा, हामीले लोककथा भन्नाले कसरी हेर्ने, त्यो टुल्स के हो र के के हुन् भन्ने कुराहरू छ। त्यसमा मूलत मैले चाहिँ मेरो अध्ययनले चाहिँ पहिलो कुरा चाहिँ हाम्रो लोकगीत नै हो। त्यो लोक साहित्यको मूल चाहिँ लोकगीतहरू हो।
लोक साहित्यको मूल चाहिँ
यसमा चाहिँ हामी अत्यन्तै समृद्ध छौँ र यो बागमती भनौँ अथवा यो मध्यमाञ्चलको लोकगीतको प्रतिनिधित्व यदि कसैले गर्छ भने त्यो तामाङ लोकगीतले नै गर्छ होला, चाहे त्यसलाई बिगारेर भोटेश्वरले नै होस् अथवा तामाङ सेलो भनौँ, अझ जेसुकै गरेर भए पनि त्यो त्यसैले प्रतिनिधित्व गर्छ होला।
तामाङ लोकगीत,
त्यसको डाटा पनि म विस्तार बताउँछु। त्यसपछि यो लघु कविता, अब यो भाइहरूले भएका भन्नुहुन्छ होइन, त्यो रामासामा यो अब व्याख्यान, अब ताम्बाको तामहरू सबै कुरा यसैमा पर्छ जस्तो मलाई लाग्दछ। त्यसपछि यो गाथा चाहिँ अब धेरै आएको छैन र हामीसँग यो गाथा चाहिँ धेरै हुनुपर्छ भन्ने मलाई लाग्छ।
गाथा
किनभने अब त्यही तिब्बत युद्धमा नेपालले तिब्बतको युद्धमा लडाइँ गर्दाखेरिको चाहिँ भोटको लडाइँको सवाईहरू आउने, त्यही तिब्बत युद्धमा रसद पानी बोकेर घर घरको पिठो मकै उर्दी नै जारी गरेको छ कि होइन, त्यो चिठी मसँग पनि छ होइन।
गाथा
त्यो उर्दीले यति चिट, यति पिठो, यति ऊ, यति ऊ तिमीहरूले गरेर राख्नु होइन भने तिमीहरूलाई यति जरिवाना हुन्छ। अझ त्यो सङ्कलन मात्र गरेर राख्ने होइन कि त्यसलाई बोकेर कहाँसम्म पुर्याउने भन्नेसम्मको कुरा हो। एकातिर चाहिँ जङ्गबहादुरको भोटको सबै के सबै सबै भन्नेहरू आउँछ भने हामी चाहिँ प्रत्यक्ष रूपमा त्यसमा युद्धमा भएको नाताले भोटको युद्ध, चिनसँगको युद्ध होइन, त्यसै गरेर भएको हुनाले यो सवाईहरू चाहिँ हुनुपर्ने।
सवाई
तर यो सवाईहरू अथवा गाथाहरू चाहिँ हामीले त्यति चाँडो प्राप्त गर्न सकेको छैनौँ कि जस्तो मलाई लाग्दछ। चाहिँ अर्को कुरा चाहिँ नाटक हो, लोक नाटकहरू हो। यो लोक नाटक पनि त्यति धेरै चाहिँ पाइँदैन होइन। सामाजिक रूपमा चाहिँ अब त्यसलाई देखाउने प्रयास गरियो, तर यो पश्चिमतिर हाम्रो यो घेवा सेवामा धार्मिक रूपमा चाहिँ नृत्य नाटिकाहरू चाहिँ धेरै छ भन्ने कुरा मलाई लागेको छ। त्यसै गरी लोककथाहरू पनि प्रशस्तै छन्। यो पर्याप्त मात्रामा हामीले यसलाई चाहिँ सङ्कलन चाहिँ गर्न सकेनौँ। हामी यहीँ बस्यौँ, काठमाडौँमा बस्यौँ, मैले पनि टापटाप टिप्टिप पारेँ, रमेश सरले अलिकति त्यसलाई आफ्नो पारामा, रमेश कुमार तामाङले आफ्नो पारामा अलिकति प्रेजेन्ट गर्नुभयो होइन। र धेरै काम पनि खासै कुरा भएको छैन। यो चाहिँ एकदमै धेरै हुनुपर्छ हामीसँग यो कथाहरू, तर यसमा चाहिँ पर्याप्त काम हुनुपर्छ कि भन्ने मलाई लागेको छ। त्यसै गरी अर्को चाहिँ उखान टुक्कामा पनि केही काम चाहिँ भएको छ होइन, यो यसमा नै हामी धनी नै छौँ। केही कथामा चाहिँ यो खजित मान तामाङ लगायतले केही काम गरेको छ, गाउँखाने कथा पनि हामीसँग छ। र साथसाथै यसको यति चाहिँ हामीले जसले पनि अध्ययन गर्छ। र मेरो चाहिँ थप कुरा चाहिँ के छ भने हाम्रो धर्म, बोन धर्म र होइन लामा बौद्ध धर्म पनि हामीले सँगसँगै प्यारलली अप्नाएको हुनाले त्यो भित्रको तन्त्र र मन्त्रलाई पनि हामीले किन साहित्य नमान्ने होइन, हाम्रो लोक साहित्यमा चाहिँ यो कुरालाई नै इन्कर्पोरेट गर्नुपर्छ कि भन्ने मेरो मान्यता छ। अब जहाँसम्म यो सङ्कलन र प्रकाशनको कुरा, साहित्य भन्ने बित्तिकै हामीले यो प्रकाशन गरेको कुरालाई चाहिँ होइन आजको विषय बनाएको हो कि भन्ने मलाई लागेको हुनाले सबभन्दा धेरै कुरा चाहिँ अब यो 2013 सालभन्दा अगाडि सबै अलिकतिमा थियो नै, कसैले पनि त्यो सङ्कलनको प्रयास गरेका छैन। जब सन्तवीर लामाले यो प्रयास गर्नुभयो होइन, उहाँले ताम्बा काइते भइ रिमठिम भन्ने पुस्तक निकाल्नुभयो। त्यो भित्रको हाम्रो काव्यहरू, सानो सानो काव्यहरू होइन, रिसेङ्खोको गुम्बामा पनि मन कसरी डुल्छ भन्नेदेखि लिएर हामी चाहिँ मरेपछि खरानी हुन्छ जस्तोसम्मको दार्शनिक कुराहरू, सुख दुःख, जीवन के हो, हामीले जीवनलाई कसरी लैजाने, साक्षी भावको रूपमा यो संसार यस्तै हो, हामी द्रष्टाको रूपमा हामीले कसरी लैजाने होइन भन्ने जुन किसिमको एक किसिमको संस्कारको कुराहरू आएको छ। र त्योभन्दा पछाडि सायद चाहिँ त्यस्तो किसिमको सङ्कलन चाहिँ इन फिल्डमै गएर चाहिँ आएको छैन कि भन्ने मलाई लागेको छ। र यो लोकगीतहरूको सन्दर्भमा चाहिँ अन्य थुप्रै प्रयासहरू चाहिँ भएको छ, थुप्रै मान्छेहरूले गीतहरू लिएर आउनु भएको छ। जति सन्तवीर लामाले ल्याउनु भयो त्यो जति अरू ल्याउनु भएको छैन। पुस्तकको कुरा गर्दाखेरि करिब करिब मेरो सङ्कलनमा 30-35वटा 30वटा जति किताबहरू चाहिँ प्रकाशित भएका छन् हाम्रा, त्यसलाई चाहिँ अब उ गर्न पर्छ भन्ने मलाई लागेको छ। अब त्यही काव्य, लामा व्याख्यान र ताम्बा तामलाई पनि त्यसैमा राख्ने हो भने चाहिँ यसको सङ्ख्या करिब करिब त्यही 30-35वटा जति हुन्छ। यो सबै दुइटै एकै ठाउँमा मिसाउनु पर्छ। गाथामा चाहिँ खासै धेरै आएको छैन। यो गाथामा चाहिँ हाम्रो वंश कथाहरू, थर कथाहरूलाई पनि यसैमा इन्कर्पोरेट गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। रिक्तेन तामसोईका कुराहरू होइन, त्यो थरको कुराहरू, अब ऐतिहासिक कुराहरू यसमा छ। नाटक पनि हाम्रो खासै प्रकाशन भएको छैन। फुलमानजीले दुईवटा नाटक प्रस्तुत गर्नुभयो, एउटा मेन्दो माया र अर्को मेन्दो माया र अर्को एउटा अर्को नाटक कस्तो जङ्गबहादुरलाई जारले काट्यो भन्ने मैले नै त्यो कथा त्यो निर्दिष्ट गरेको थिएँ होइन। सोनाम ग्याल्बो भन्ने कथा थियो। त्यो कथा चाहिँ मैले उता रौतहटमा जङ्गबहादुरलाई चाहिँ मारेको ठाउँमा एउटा जङ्गेश्वर पीठ भन्ने रहेछ, त्यहाँको पुरेत र त्यहाँको पत्रकारहरूसँग चाहिँ कुराकानी गर्दै जाँदाखेरि चाहिँ हाम्रो पनि मारे भन्छ, हाम्रो मृत्यु संस्कारमा के मृत्यु बिहाको संस्कारमा जार काट्ने प्रचलन चाहिँ यो के हो भन्दा युमास कटाक्षी र अनि अर्को एकजना के दुईवटा पत्रकार हुन्थ्यो, उहाँले हामीले यो त स्पेस टाइममा यो प्रकाशित गरिसक्यो, तपाईँहरूले नै गरे, यहाँ चाहिँ ठोकरहरूको सन्तानैलाई यहाँ यो कुरा नभन्नु भनेर यहाँ घर सर बनाइदिएर जग्गा सग्गा दिएर राखेको छ भनेर चाहिँ त्यो पुरेतलाई पनि हामीले भेट्यौँ होइन। अनि त्यो मधेसी नै मुलको हुनुहुन्थ्यो र त्यो कटिङ पनि ल्याएर मैले चाहिँ त्यो कथा राखेको थिएँ। त्यसैलाई चाहिँ प्रभावित भएर नाटकमा फुलमानजीले प्रस्तुत गर्नुभएको थियो।
नाटकमा
दुईवटा कथाहरू त्यस्तो आएको छ। र झुम्मा नृत्य, भाक्पा नृत्य, यी सबैलाई हामीले नाटक बनाएर प्रेजेन्ट गर्न सक्यौँ भने चाहिँ हामीले एउटै किसिमको हाम्रो प्रतिबिम्ब पहिचान चाहिँ दिन सक्छौँ भन्ने लाग्छ।
लोक साहित्यका ठुलो कभरेज।
लोककथाको कुरा गर्दा पनि लोककथामा विगेन्द्र वाइबा, अब रविन्द्र तामाङ, सोनी तामाङ, महित कुमार तामाङ, रमेश कुमार तामाङ, अजित मान तामाङ लगायतका चाहिँ योगदान छ। यो सबै कथाहरू लोककथा चाहिँ हाम्रो विशेषै हो भन्नुपर्छ। एकदम व्यवहारिक रूपमा अझै पनि छ। बेलुका चाहिँ बच्चाहरू सुत्दैन, यताउति सुत्दैन भने अब काठमाडौँको यो प्रविधिले चाहिँ हरायो होला, तर गाउँघरतिर अझै पनि त्यो त्यस्तो किसिमको छैन होइन। आफ्नै संसार छ हाम्रो, त्यहाँनिर बच्चाहरूलाई कथा सुनाउने होइन, आमच्याङ कम्प्लसका कथाहरूदेखि लिएर होइन, अब स्यालको त्यो नाग देखेर अनेक कथाहरू सुनाएर सुताउने बजैले गर्नुहुन्छ भने बाजेले पनि अघि भने जस्तो मकै सड्याउने एउटा किसिमले यो देखाउने प्रचलन छ। यसमा पनि थोरै काम चाहिँ भएको छ। र उखान टुक्कामा पनि यो के अरे फ्युबा भाइले पनि काम गर्नुभएको छ, अजितमान तामाङ, फुर्पा तामाङले काम गर्नुभएको छ। यो हामीलाई एउटा बेस बनाइदिनु भएको छ। र गाउँखाने कथा पनि आएको छ, जोगाल फ्युबाजीकै छ। र रजित मानजीको ओम ओम क्लाङ जोम क्लाङ गोचङ क्लाङ के के भन्ने यो पनि आएको छ है गाउँखाने कथाहरू। र मूल रूपमा चाहिँ यो तन्त्र मन्त्रतिर चाहिँ अलिकति ध्यान दिएर दिने हो कि गरे यो वनकोतिर चाहिँ लामाकोतिर चाहिँ धेरैहरू स्क्रिप्टहरू पनि छ होइन, त्यसलाई हामीले कति अवलम्बन गर्ने भन्ने कुरा छ। र वनको कुरामा चाहिँ यो दुईटालाई चाहिँ हाम्रो पन केही छ र यो लोक साहित्यमा इन्कर्पोरेट गर्नुपर्छ कि भन्ने छ। र यसमा चाहिँ न हामी आफै स्वयंले, न हाम्रो संस्थाले, न राज्यले होइन, कसैले पनि ध्यान दिने पनि छैन। किनभने यो जुन विधाको आज हामीले चर्चा गरिरहेका थियौँ, यो विधा चाहिँ दलित विधा हो क्या। यो चाहिँ मनोरञ्जनको निमित्त होइन, मलाई लागेको छ होइन, बाजा बजाउन अघि नै गीत गाउन ल्याए जस्तै हो होइन, यो कथा हाम्रो हो भन्ने होइन, यो यस्तो यो विधा हो। अब यो कथा कसले भन्छ भने पण्डित बाजेले भन्छ होइन, बाजा कसले बजाउँछ, कविता कसले भन्छ, कविलाई कस्तो रूपमा हामीले चित्रण गर्छौँ भन्ने यो सबै यो दलित विधा भएको भएर यसलाई चाहिँ हामी सबैले प्रायोरिटीमा राखेर काम गरेनौँ भने हाम्रो भविष्य चाहिँ यो डाटाभन्दा पनि होइन, हाम्रो मुख्य बुढाखाडा पनि मर्दै गइरहेछ, युवा पुस्ता पनि आफ्नै छ, विश्वव्यापीकरण छँदैछ, त्यसमाथि आधुनिकीकरण छ होइन, सबै विदेश जाने छ, बुढाखाडाहरू पनि मर्दैछन् भने चाहिँ हाम्रो लोककथाको भविष्य चाहिँ अत्यन्त एकदम भिरमा तारे भिरमा के कहाँ पुगेको छ, यसतर्फ चाहिँ दिलमा छ।
डिलमा छ, डिलमा पुग्यो भन्ने आयो होइन।
यो बारेमा चाहिँ हामी सबैले मात्र नभए सङ्घ संस्था, अब सरकार, अब सबै सरकार र जुनसुकै आयोगमा बसे पनि होइन अथवा जुनसुकै पदमा बसे पनि केही काम गर्नुपर्छ, नत्र भने हाम्रो चाहिँ लोककथाहरू लोक साहित्यहरू हुन सक्छन् भन्ने मलाई लागेको छ।
लोक सम्पदा पनि भयो, हाम्रो सम्पत्ति होइन, एकदम अमूल्य सम्पत्ति, पुर्ख्यौली विरासत, पैसा तिर्न नपर्ने, तर सारे हो भने नसारे मर्ने भाषा, बुढा मरे भाषा के भाषा बुढा मरे भाषा के भन्छ नि, जस्तो
सम्पदा पनि हो।
भाषा पनि मरे।
बुढा भाषा पनि मरे हुन्छ। अब यहाँ एउटा ग्याप आयो क्या, हाम्रो लोक कथाहरू अथवा लोक नाटकहरू जस्तो कालबला भाइ भन्ने पनि नाटकहरू छ यहाँ होइन, नामदार भाइ भन्ने पनि हुँदो रहेछ होइन, उहाँसँग म जान खोजेको। अनि साइकोले गीतहरू मेन्दो माया त म त्यहाँ अध्ययन गर्न जाँदाखेरि रसुवातिर हुँदो रहेछ क्या, कति मिठो छिटो छिटो गाएर पुरै त्यो इङ्ग्लिस रिदम के अरे रिदम जस्तो लाग्यो मलाई त्यो त होइन। उता त त्यो गाडीमा मजाले बजाएको छ रसुवाको त्यो माथि के अरे रसुवा होइन नुवाकोटको पहरा बजाउँदो रहेछ। म पर्सनल्ली त्यसले फिल गरेको क्या। अनि यहाँ भाषा प्रस्तुत गर्न लागेपछि अलि त्यसले उ गर्यो। अहिले बाजाको कुरा यहाँ भएन। बाजा चाहिँ के हामीले हाम्रोमा के बाजाहरूको मुर्चुङ्गा बिनायो होइन, ग्यालिङ स्यालिङ बजाउँछ, अनि स्याङ पनि होला हाम्रो होइन, त्यो पनि त हाम्रो लोककला होला। अर्को एउटा छुटेको पाटो त्यसरी म जोड्छु, छुटेको एउटा हाम्रो तामाङको कला चाहिँ के हो त, आर्टमा चाहिँ के थियो, के थाङ्का त हो नि होइन, त्यो पनि लोक कलामा पऱ्यो नि त थाङ्काहरू, त्यो बाहेक अरू पनि होला। जे होस् हाम्रो पुर्खाले थाङ्कामा जे गरेको कुराहरू आयो। अब अहिलेको ग्याप चाहिँ पुर्खामा भएको जुन यो चाहिँ एउटा के भन्छ त्यसलाई समानिजम होइन, समानिजम भनेको चाहिँ यो धामी झाँक्री बोक्सीको जुन विदेशीहरूले पहिले गरेका छन् त पहिले, अब हाम्रो पुस्तामा चाहिँ त्यो त्यति मात्रै होइन, कालबाट भएदेखि त्यो मृत्यु बिहा संस्कारमा गर्ने जुन चारधाम सातधाम राख्ने कुरामा त केही कुराहरू छ नि, त्यो कुराहरू चाहिँ अब त्यस्तो कुराहरू सङ्कलन गरेर कसरी संरक्षण गर्ने र हाम्रो यो पुर्खालाई पुस्तान्तरण गर्ने भन्ने कुरा आयो। झाँक्रीहरूले पनि दिन मिल्दैन, सिकाउन मिल्दैन, जडीबुटीको कुरा पनि होला, अर्को कुरा तामाङकै होइन। भनेपछि अब यो पाटो चाहिँ कहाँ छ र हामीले लान त पऱ्यो होइन, अलिक कमजोरै छ भन्ने कुरा आयो। अब खोटाङ चाहिँ नामै खोटाङ उहाँको होइन, क्षेत्र पनि त्यही होइन। अब त्यसकारण अब यसलाई यसको अवस्था वा रविन्द्रले जीले भनेअनुसार त कमजोरै छ होइन, न तपाईँले भोलिएको देखाइदिनुहुन्छ कि अथवा यो कहाँनिर छ र अब के छ त यसको स्थिति?
सामान्य पाटो
समानिजम भनेको त्यो धामी झाँक्री तन्त्र मन्त्र सबै लामा बोम्बो लप्ताबाको क्षेत्रबाटै हो। लोक साहित्य के छ त्यो भित्र?
सामनिजम भन्यौँ, यो सामन भन्ने शब्द चाहिँ टुङ्गुस भाषाको हो, साइबेरियाबाट आएको हो। तर हाम्रो तामाङमा चाहिँ सामन भन्ने शब्द छैन, त्यसको समानान्तर चाहिँ बोम्बो चाहिँ हो।
हो।
बोम्बोमा पनि धेरै प्रकारका बोम्बोहरू छन्, हामीले छुटाएर हेर्दैनौँ र एउटैबाट हेर्दाखेरि चाहिँ यहाँ ब्लन्डर भइरहेछ। बोम्बोमा लबोन र बोन छ र अहिले बोन भनेर जति किताबहरू टेक्स्टहरू आइरहेछन्, आएका छन्, ती टेक्स्टहरूले चाहिँ व्हाइट बोन भनेर त्यो बुद्धिज्मसँग उस्तै उस्तै जस्तो लाग्ने, छुटाउन गाह्रो पर्ने किसिमको बोनको कुरा ल्याइरहेको छ। हाम्रो चाहिँ त्यो होइन। हाम्रो लबोन लप्ताबा के के लबोन भन्ने हो, त्यो चाहिँ रुइरी बब्बा रुही खोला। हाम्रो चाहिँ रुई हो सबभन्दा ठुलो कुरो। तामाङमा रुई छैन भने ऊ तामाङ होइन। त्यसै म तामाङ हुँ किनकि मेरो रुई छ। मेरो रुई के हो? गोले छ। गोले रुईको आधिकारिकता के हो भन्दा मेरो रुइरी बब्बा रुही खोला छ। रुइरी बब्बा रुही खोलालाई अब मान भाव गर्ने, त्यसलाई पूजा गर्न सक्ने को हो भन्दा लबोन लप्ताबा के के लबोन हो। हेर्नुहोस् है, त्यो भनेको बोम्बो झाँक्री चाहिँ होइन, फेरि धामी होइन है। झाँक्री धामी अनि त्यहाँबाट बिजुवा भन्नेहरू ती पक्षहरू र अर्को चाहिँ हाम्रो चाहिँ लबोन भन्ने पक्षहरू सबै एकै ठाउँमा राख्दाखेरि बिग्रेको छ। आम्चीको कुराहरू पनि हामीसँग छ। र मैले देखेको साहित्यको सबभन्दा सुरुवाती टेक्स्ट के होला भन्ने नै हो यो तामाङ साहित्यको। म चाहिँ तामाङ भन्दिनँ, फेरि रियल तामाङ टोनमा जाँदा चाहिँ तामाङ हो तामाङ होइन भन्छु म। तामाङ हो तर अहिले तामाङ हो। चाबा चाबा भन्दा पनि चाबा, चाबा भन्दा पनि चाबा, चाबा भन्दा पनि चाबा, यो भएपछि त टोन त सक्यो लेखनमा त होइन। हो यसरी हामीले चाहिँ हेर्दाखेरि तामाङ हो तामाङ होइन, त्यो बिग्रीको टोन हो। अस्ति सैलोमा गएर पनि कार्यक्रम 3 दिनको कार्यक्रम तामाङ मेमेहरूसँग गफ गर्दाखेरि उहाँहरूले मलाई तिमीले 10 मिनट टाइम दिएर के गर्छौ, म 3 घन्टा बोल्न सक्छु भन्दै हुनुहुन्थ्यो। म भन्थेँ तपाईँले 7 दिनसम्म तपाईँले सुनाउन सक्नुहुन्छ, तैँले मैले 10 मिनट दिएँ, मैले गल्ती गरेँ। तर एकजना मेमेको 84 वर्षको मेमेले बोल्दाखेरि चाहिँ साँच्चै तम्बासँग भेटे जस्तो लाग्यो। तर अरू मेमेहरूले तम्बाहरूले बोल्दाखेरि त कुन चाहिँ झ्यार्दीले सकि नसकी तामाङ बोलेको जस्तो पो लाग्छ हौ। मलाई यो गम्भीर प्रश्न लाग्छ। अहिले हाम्रो साङ्गीतिक क्षेत्रमा जुन जति गीतहरू आएका छन् नि, रेकर्डेड गीतहरू, यिनीहरूमा तामाङको टोन हेर्यो भने भत्ताबुङ्ग लट्ठा लिँदछ। यसरी चाहिँ टोन मार्ने काम सहज भइरहेछ। र म फेरि फर्केर जाँदाखेरि हाम्रो बोम्बोहरूमा गएर हेऱ्यौँ भने सबभन्दा पहिला उनीहरूले के गरे भन्दाखेरि त्यसको साहित्य चाहिँ के हो भन्दाखेरि जब जङ्गलमा गएर उनीहरूले शिकार गरे र शिकार ढाले, शिकार ढालिसकेपछि त्यो त्यत्तिकै खान मिल्दैन, त्यसको स्याउै घुकुई गर्नुपर्छ भनेपछि सेनिले सेनिलनको बुनिले बुनिले कङ्गिले कङ्गिले ड्याप्ने ड्याप्ने रुने रुने लिम्बम डेनको भने त्यसरी स्टार्ट हो।
हो, उहाँहरूको साहित्य।
मेरो बुझाइ चाहिँ अहिलेसम्म भेटिएको तामाङ साहित्यको सबभन्दा पहिलो टेक्स्ट नै यो हो।
के भनेको छ त्यो?
त्यो भनेको चाहिँ मारेको जुन चरा मारियो त्यसको चाहिँ आँखा कसले खाने हो, रगत कसले खाने हो, भुत्ला कसले खाने हो, मासु कसले खाने हो, हड्डी कसले खाने हो, त्यसको नम्से कसले ग्रहण गर्न सक्छ, त्यसले ग्रहण गर्नु भनेर भनेको।
ए
यो नै सबैभन्दा पहिलो टेक्स्ट हाम्रो साहित्यको सुरुवात त्यहाँबाट भयो। र त्यसपछि जस्तै मैले अहिले पनि लिएर आएको छु, गोले बोन्ला खेदम भनेर मैले लेखेको छु, यो चाहिँ मेरो गाउँ हो। मैले धेरै ठाउँमा सुनाउँदै आएको छु, सुनाउने गर्छु, मलाई मनपर्छ। हाम्रो धङ्गो सेरप छ, धङ्गो सेरपमा जस्तै मनमा मे कलबोदो होइरी सायन मे तोङबा नामेने तोङबा नारी लानी मे छाङाबे रेना जेन लानी मे वाङबे ग्याबा जेन लानी महादेवका ठुनागा मे जिमले
धाङ्गो सेवा झाँक्री पनि हुँदो रहेछ।
यसरी संसारमा संसार सृष्टि हुनुभन्दा अगाडि चाहिँ 3जना देवताहरू को को कहाँ कसरी उत्पत्ति भए, त्यहाँदेखि हाम्रो चाहिँ धङ्गो सेरपको कुराहरू आयो। त्यसपछि संसार सृष्टि कसरी भयो, त्यसपछि चाहिँ यहाँ चाहिँ संसार सजाउने क्रममा कुन कुन प्राणीहरू कसरी सृष्टि गरिए, त्यसपछि मानव किन र कसरी सृष्टि गरियो, यी सबै चिजहरू चाहिँ बोम्बोमा छ। त्यसपछि मान्छेको जन्म अथवा संसारको सृष्टि मात्र नभएर मान्छे कसरी बाँच्छ र त्यसको जीवन कसरी सञ्चालन हुन्छ, पालन पोषण कसरी हुन्छ, न्युट्रिसनको पक्ष के हो भन्ने कुरो त्यहाँ छ। त्यसपछि मृत्यु पश्चात अब फर्पिलिङमा जाने अघि कुरा आयो, कल्पलो भई होइन, त्यस्तै गरी सिन्धुपाल्चोक मास्तिको जानुभयो भने सिम्बु तेमुलो भई, लच्याङमा जानु भने डुक्रालो भई भनेर जुन गीतहरू गाउँछन्। त्यसमा चाहिँ जन्मदेखि मृत्यु हुँदासम्मको पुरा वर्णन सुनाउँदै तिमी यसरी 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 यो संसारमा जन्म लियौ, यसरी तिमीले आफ्नो जीवन चलाउँदै आयौ र आज यहाँ आइपुग्दाखेरि कति गरेर पनि तिमीले बचाउन सकेन, तिम्रो देह मर्यो, तर तिम्रो नाम से छ, तिम्रो सेम छ, अब तिमीले यहाँ सबैलाई माया गरेर मेरो यो भनेर नबस, यी सबै चिजहरू त्यक्त छ, परित्यक्त छन्, त्यसकारण यसमा वास्ता नगरेर तिमी सरासर थर्कलिङमा जाऊ है भनेर गीतबाट भन्नुभएको छ। यस प्रकार मैले भन्नु खोजेको चाहिँ तम्बाको भई बोम्बोको सेरपहरू, बोम्बोले गाउने जुन पक्षहरू, जो गीतहरू छन्, ती पक्षहरूलाई हामीले हाम्रो लोक साहित्यमा इन्क्लुड गरेनौँ भने हाम्रो ठुलो भण्डार चाहिँ लस हुन्छ र एउटा सानो टुक्रो मात्रै हामीसँग रहन्छ। म त्यस्तो लाग्छ।
हस्, धन्यवाद कोइरालाजीलाई। वास्तवमै हाम्रो पुर्ख्यौली जस्तो अलिकति अघिल्लो पुस्ता अथवा यो लामा बोन्बो जस्तो जहाँ असङ्ख्य अथवा अमूल्य सम्पदाहरू छन्, ती सम्पदा हाम्रो तामाङ सम्पदा, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो सामूहिकता, हाम्रो पुर्ख्यौली धरोहर विरासत जे जे भनौँ त्यो कुराहरू चाहिँ आज हस्तान्तरण भएको छ कि छैन, पुस्तान्तरण भएको छ कि छैन भन्ने कुरा आयो। अब यसमा निष्णुजीले अध्ययन गर्नुभयो होइन, जस्तो प्रज्ञा प्रतिष्ठानमा त उहाँले अध्ययन गर्नुभयो, उहाँको अध्ययनमा तामाङ लोक साहित्य, अब म केही समयमा यसलाई बिस्तारै दुईवटा टपिक हाल्छु। लोक साहित्य कहाँ के अरे लोक साहित्यको अवस्था कस्तो पाउनुभयो, कुनै एरियामा गर्नुभयो होला, तर त्यसले के बताउँछ भन्दा हाम्रो लोक साहित्यको दशा र दिशा के छ, कता जाँदैछ, कहाँनिर छ त्यो भन्ने आकलन सायद भयो होला। त्यो छोटोमा सेयर गर्दैन, निष्णुजीले गरिदिनुहुन्छ उहाँको अध्ययन।
हुन्छ, धन्यवाद।
हजुर।
यो लोक साहित्य चाहिँ ज्ञानको यति ठुलो भण्डार रहेछ कि त्यो भण्डार चाहिँ मूलत चाहिँ जिब्रोमा छ, हाम्रा तामाङ जनजिब्रोमा छ, त्यसपछि तामाङहरूको स्मृतिमा छ, अनि अलि मुख्य गरी बढी व्यक्त चाहिँ गीतमा छ, तामाङ गीतमा। विशेष गरेर विभिन्न थरीका गीतहरू हुन्छन् तामाङमा। अब त्यो मध्येको एउटा तामाङको गीत, फापरे वाइ होइन, यसरी सेर्ग्याम्लो वाइ, अनि ग्युला वाइ, मायाला वाइ, के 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 यति थरीको गीतहरू हुँदो रहेछ कि यो अध्ययन गर्ने क्रम मैले पहिला पहिला सानोमा निकै सुन्थेँ। अनि मलाई लाभ चाहिँ के भयो भन्दाखेरि मेरो आमा गीत गाउनुहुन्छ जात्रामा गएर होइन, आमाले गीत गाइदिने, अनि आमाले यस्तो मिथकहरू सुनाउने, लोककथाहरू सुनाउनुहुन्थ्यो। अनि अर्को फेरि मेरो आम्गेन ठुली आमा चाहिँ गीत गाउनलाई अत्यन्त राम्रो कला भएको आफ्नो समयमा झन् बढी मेरो आमाले भन्दा बढ्ता नै गीत गाएर हिँड्ने, उहाँ चाहिँ कुनै बजार नछोड्ने, गीत गाउँदै हिँड्ने। अनि ग्युला वाइ पनि धेरै थरीको गीत हुन्छ अरे भनेर हामीले सानोदेखि सुनेको। मैले जब अध्ययन गर्न जिम्मा पाएपछि म गएँ, अनि आमासँग सोधेँ, ठुली आमासँग सोधेँ, फुपूसँग सोधेँ, माइजूसँग सोधेँ, बाजेसँग सोधेँ होइन, अब को को हो त्यो सम्बन्धी जानकार सबैलाई भेटेँ। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि जो जो तामाङमा चाहिँ तामाङको लोक साहित्य ज्ञानको जुन भण्डार छ त्यो चाहिँ के छ भन्दाखेरि त्यो गीत, स्मृति, लोककथा अनि यो ओम होइन, गाउँखनी कथा, यी सारा कुरामा छ। ती जान्ने, त्यो अभिव्यक्त गर्ने सक्ने मान्छेहरू चाहिँ 60 वर्षभन्दा तलको कोही छैन। मैले अध्ययन गर्न जाँदाखेरि सबै 60 भन्दा पारिकैहरू देखियो होइन, न्यूनतम 50 पार गरेकोहरू देखियो। त्यसैले अनि यो तामाङको अध्ययन गर्दाखेरि अर्को के पाएँ भन्दाखेरि तामाङको सबै प्रकारको ज्ञानहरू चाहिँ गीतमा पनि हुँदो रहेछ। हेर्नु, तामाङ ज्ञान चाहिँ गीतमा हुँदो रहेछ, लोकगीतमा हुँदो रहेछ विशेष गरेर।
ए तामाङ ज्ञान।
अनि त्यो धेरै थरीको गीतहरू हुँदो रहेछ। अनि त्यो गीत चाहिँ मौसम, ठाउँ, घटना त्यो हेरेर गाउँदो रहेछ क्या, त्यो सन्दर्भ परिवेश अनुसार एउटै गीत सधैँ नगाउने होइन। जस्तै सेर्ग्यामको गीत पनि यति थरी थरीको सेर्ग्यामको गीत हुँदो रहेछ कि अब त्यो बिहाको बेलाको सेर्ग्याम भयो भने अर्को गीत हुँदो रहेछ, हिजो अस्ति गोनिया गऱ्यो, गोनियाको गीत अर्कै छ होइन।
ए
त्यसरी तपाईँको चाहिँ जन्ती लिएर गयो, जन्ती लिएर जाँदाखेरि चाहिँ ताम्बाहरूको बिचमा हुने त्यो गीत त्यो अर्कै गीत, अनि बेहुली लिएर आयो घरमा भित्र्याउनुभन्दा अगाडि गाउने गीत अर्कै गीत, यति थरी थरीको गीतहरू हुँदो रहेछन् कि होइन। यी सबै तामाङका ज्ञानहरू चाहिँ तामाङ समाज सञ्चालन गर्ने ज्ञानहरू चाहिँ गीतमा छ। तामाङ भन्ने जाति चाहिँ यस्तो रहेछ कि ऊ हाँस्दा पनि गीतमा हाँस्दो रहेछ, रुँदा पनि गीतमै रुँदो रहेछ होइन।
मृत्युको बेला
त्यसपछि आफ्नो पीडा व्यक्त गर्दा पनि गीतमै व्यक्त गर्दो रहेछ, खुसी व्यक्त गर्दा पनि गीतमै व्यक्त गर्दो रहेछ। यसो भए चाहिँ अहिले गीत गाउने पुस्ताहरू करिब करिब सिद्धिँदै गएको छ एउटा उमेरको हिसाबले। दोस्रो चाहिँ हाम्रो यो लोक साहित्य प्रस्फुटन गर्ने जुन डाचाङहरू, मञ्चहरू चाहिँ एक प्रकारले कन्टेक्स्ट, परिवेशहरू चाहिँ यति कमजोर हुँदै गइरहेछ कि त्यसले कहीँ अब ठाउँ पाउने स्थिति छैन। एक प्रकारले यति कमजोर हुँदै गयो कि त्यो हुँदाखेरि अहिले बिहामा चाहिँ तामाङ गीत गाउने चलनहरू हट्दै गयो, छेवरमा तामाङ गीत गाउने चलन हट्दै गयो। काल्पाको गीत चाहिँ मैले देख्दा देख्दै मेरो गाउँमा लामा र छ्याङबस्याको बिचमा गीत गाउने मेरो मैले देख्दा देख्दै, अनि ज्वाइँ र लामाको बिचमा गाउने त्यो काल्पाको गीत अहिले लामाहरू पनि गीत गाउन नसक्ने त्यस्तो लामाहरू आयो, ज्वाइँहरू पनि गीत गाउन नसक्ने त्यस्तो ज्वाइँहरू आयो, छ्याङबस्याहरू पनि गीत गाउन नसक्ने छ्याङबस्याहरू आयो। त्यो भएकोले पुस्तान्तरणको समस्या देखियो। अर्को कुरा चाहिँ के भन्दाखेरि विशेष गरेर यो स्वतःस्फूर्त गाउने गीतहरू जुन छ तामाङ लोकगीत, ठाउँ, सन्दर्भ, परिवेश, मुड अनि यसो हेरेरै गीत गाइदिने ती सन्दर्भहरू चाहिँ कमजोर हुँदै गयो। अहिले चाहिँ विशेष गरेर अभिलिखित गीत के रेकर्डेड गीतहरू गाउने, स्टुडियोमा जाने, रेकर्ड गर्ने अनि त्यही गीत बजाउँदै हिँड्ने, त्यही गीत गाएर हिँड्ने गायकहरू होइन। त्यसो हुँदाखेरि के हुँदो रहेछ नि, त्यो 6 महिना अगाडि त्यो गीत सुन्दा पनि उही गीत, उही ताल, उही सबै, 6 महिनापछि नि उही, अनि मेचीमा गएर सुन्दा नि उही, कालीमा गएर सुन्दा पनि उही, जहाँ गएर। तर त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको वस्तु परिस्थिति अनुसार जुन गीत चाहिँ स्वतः चाहिँ सिर्जना हुन्छ नि ठाउँको ठाउँमै, त्यसको टेस्ट चाहिँ हराउँदो रहेछ क्या।
अर्ग्यानिक आएन, अर्ग्यानिक आएन है खोज्यो
अनि हाम्रो चाहिँ तामाङ सङ्घ संस्थाहरूले पनि के गरिदियो भन्दाखेरि रेकर्डेड गीत गाउनेहरूलाई बढी हाइलाइट गर्यो, बढी तिनीहरूलाई मञ्च दियो, बढी तिनीहरूलाई सम्मान गर्यो। त्यसको चाहिँ पश्चिमी प्रभाव हो होइन। त्यसो हुँदाखेरि चाहिँ हाम्रो लोक गायकहरू चाहिँ अब गीत गाउने उनीहरूले मञ्च पाउँदैन, हाम्रो लोसारमा उनीहरूले गीत गाउन दिँदैन, हाम्रो छेवरमा उनीहरूको गीत गाइँदैन। छेवरमा अब चाहिँ डेक बजायो, मोबाइलमा युट्युबबाट गीत बजायो, नाचिहाल्यो।
जात्राहरू नुहाइँदैन, जात्रै सबै
अनि जात्राहरू चाहिँ के भयो भन्दाखेरि मेरो अध्ययनमा जात्राहरू चाहिँ लामो समय 10 वर्षसम्म माओवादी द्वन्द्व चलियो देशमा। द्वन्द्वको समयमा चाहिँ के भयो भन्दाखेरि सुरक्षाको नाममा चाहिँ ती तामाङका परम्परागत जात्रा लाग्ने थलोहरू, जात्राहरू बन्द गरिए। उदाहरणको लागि मेरै नगरपालिकामा एउटा जात्रा लाग्थ्यो, त्यो जात्रामा माओवादी र सेनाको बिचमा युद्ध भयो। अनि जुन दिन त्यो जात्रामा द्वन्द्व भयो त्यही दिनदेखि आजको दिनसम्म त्यो जात्रा सुचारू हुन सकेको छैन।
भने सबै
त्यस भएकाले गर्दाखेरि गीत गाउने, लोक साहित्य प्रस्फुटन गर्ने मञ्चहरू चाहिँ परिवेशहरू कमजोर हुँदै गयो। अहिले बिहामा तामाङ गीतहरू गाइँदैन होइन। बिहामा चाहिँ अब चाहिँ हामीले के गर्छौँ भने युट्युबबाट गीत बजाएर नाच्छौँ, अनि अरू अरू नै गीत बजाएर नाच्छौँ। अनि हामीलाई त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो परिवेशहरू यति कमजोर हुँदै गयो, हामीले महत्त्व कम दिँदै जाँदाखेरि अलिअलि भएका ती 60 वर्ष नागेकाहरूलाई पनि अब यो के गाउनु, अब कसैले सुन्दैन भन्ने भयो एउटा। दोस्रो कुरा चाहिँ उमेर चाहिँ ढल्किँदै गएपछि ऊर्जा र जाँगर पनि कम हुँदो रहेछ, अनि कतिलाई विस्मरणको समस्या आउँदो रहेछ। एउटा घटना के भयो भन्दाखेरि हाम्रोमा त्यहाँ चाहिँ मैले ठ्याक्कै नाम बिर्सेँ उहाँको, एकजना बाजे हुनुहुन्छ, त्यो क्षेत्रको अत्यन्त नामी गीत गाउने मान्छे, अनि मेलाहरू जात्राहरू आयोजना गर्थे उहाँले। म उहाँलाई उहाँको गीत चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँको घर पुग्दाखेरि चाहिँ उहाँ करिब करिब 83-84 वर्षको हुनुभएको थियो। म पुगेर उहाँसँग कुराकानी गरेँ अनि हाम्रो बुवाले आमाहरूले उहाँको गीत सुन्नु भएको रहेछ क्या, त्यसैले फल्नालाई भेट्न जाऊ भनेर खोज्दै गएँ। तर समस्या के भन्छ भने उहाँलाई चाहिँ बिर्सिने रोग लागिसकेको छ,
डिमेन्सिया के भन्छ नि, डिमेन्सिया।
अल्जाइमर लागिसकेको रहेछ। त्यसपछि उहाँको एउटा पनि मैले गीत लिन पाएन। अनि त्यहाँ चाहिँ म निराश भएर फर्केँ। उहाँसँग चाहिँ गफ त गरेँ। अब मेरो बाजेको समकालीन रहेछ उहाँ, अनि बाजेको नाम गरेपछि चिन्नुभयो, फेरि एकछिनमा तिमी को हो भन्नुभयो। अनि लास्टमा छुट्ने बेलामा नाति तिम्रो खुट्टा छोटो रहेछ, मलाई यो रोग लाग्नुभन्दा अगाडि तिमी आएको भए तिमीलाई म मेरो जीवनभरिको गीत दिन्थ्यो भन्नुभयो। त्यस कारणले एउटा पुस्ता त्यसरी विस्मरणमा गइरहेछ। अनि हाम्रो समाजमा त्यो गीत गाउने वातावरण छैन, हाम्रो त्यो संस्कृति एकदम कमजोर हुँदै गइरहेछ। त्यसले चाहिँ के गरिदियो भन्दाखेरि समग्रमा लोक साहित्य चाहिँ अहिले एकदम अप्ठ्यारोमा छ। अनि हाम्रो लोछारको हुने कार्यक्रमहरूमा मैले भन्छु, गाउँमा चाहिँ ठाउँको ठाउँ गीत रचेर गीत गाउनेहरूलाई पो ठाउँ दिनुपर्छ, तिमीहरूले मञ्च दिनुपर्छ त। एउटै गीत जिन्दगीभरि गाउने गीत त त्यो गाइरहेछ नि, हामीले त्यो युट्युबमा सुन्न पाउँछौँ, जहाँ पनि सुन्न पाउँछौँ, मोबाइलमा सुन्न पाउँछौँ। तर त्यो गीत चाहिँ मौलिकता भएको गीत जुन छ ठाउँको ठाउँ गाउने, यो गीत चाहिँ के छ भने बिहान गायो भने त्यही मान्छेले अर्को गीत गाइदिन्छ, दिउँसो गायो भने अर्को गीत गाइदिन्छ, बेलुका अर्को गीत गाइदिन्छ, छेउरमा गाए अर्को गाइदिन्छ, बिहामा गाए अर्कै गाइदिन्छ, घिउमा गाए अर्कै गाइदिन्छ।
ज्ञान उत्पादन भएन, ज्ञान उत्पादन भएन। हो।
भने।